नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहस अलिकति फरक ठाउँबाट हामी रेकर्ड गर्दैछौँ। वातावरण रमणीय छ, अत्यन्त आनन्दको छ। बगैँचा छ, विभिन्न किसिमका फलफुलदेखि लिएर कफीसम्म बगैँचामा छ। काग र चराचुरुङ्गीको आवाज छ। झट्ट सुन्दा र हेर्दा चाहिँ यो पक्कै पनि काठमाडौँभन्दा धेरै दूरदराजको ठाउँ हुनुपर्छ भन्ने लाग्छ, तर त्यो होइन। काठमाडौँको मुटु असनकै छेउमा रहेको नरदेवीको काखैमा बसेर हामी आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। अत्यन्तै रमणीय छ ठाउँ। आज हामी चुरो कुरोको चुरो बहसमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको काम कारबाहीका विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। काठमाडौँका रैथाने नेवार समुदायका एकजना व्यक्तित्व जो कफी चियाको व्यवसाय पनि गर्नुहुन्छ, व्यावसायिक रूपमा काठमाडौँभित्रै कफी र चिया उहाँले उत्पादन गरिराख्नु भएको छ। त्यो सँगसँगै काठमाडौँ बाहिर पनि उहाँले व्यवसाय गर्नुभएको छ। राजनीतिज्ञ पनि हो। गएको स्थानीय चुनावमा बालेनसँगै प्रतिस्पर्धा गर्ने उहाँको ठुलो रहर, हुटुटी र इच्छा। बालेनसँग प्रतिस्पर्धा भन्दा पनि काठमाडौँ महानगरपालिकाको मेयर लड्ने उहाँको चाहना थियो। त्यो बालेनसँगै प्रतिस्पर्धा हुन्थ्यो होला। अब फर्चुनेटली अनफर्चुनेटली उहाँले जुन पार्टीमा विश्वास राख्नुहुन्थ्यो त्यो पार्टीले उहाँलाई टिकट दिएन। नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो, पिएल सिंहका सहोदर भाइ पनि हुनुहुन्छ उहाँ। पिएल सिंह काठमाडौँको चर्चित मेयरै हुनुहुन्छ कुनै बेलाको नेपाली काङ्ग्रेसको नेता। अहिले उहाँ वृद्ध अवस्थामा हुनुहुन्छ, बाहिर हिँडडुल गर्नुहुन्न, राजनीतिमा सक्रिय हुनुहुन्न। तर उहाँका भाइ इन्द्रलाल सिंह राजनीतिमा सक्रिय हुन चाहँदा चाहँदै पनि पार्टीबाट उपेक्षित हुनुभएको छ। पार्टीले उहाँको सही र उचित मूल्याङ्कन गर्न सकेका छैन। उहाँ काठमाडौँको रैथाने नेवार समुदायको हुँदाहुँदै, काठमाडौँकै बासिन्दा हुँदाहुँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति उहाँको धारणा के छ, बालेन शाहले पछिल्लो समयमा गरेको काम कारबाहीलाई उहाँले कसरी हेर्नु भएको छ, पटक्कै पनि आग्रह पूर्वाग्रह नराखेर एउटा स्वतन्त्र र सन्तुलित हिसाबले उहाँले विश्लेषण गर्नुहुनेछ। उहाँका लेख रचनाहरू पनि आइराखेका छन्। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा इन्द्रलाल सिंहलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते उमेशजी, कति एक वर्ष भयो, एक वर्षै भयो है हाम्रो भेटघाट भयो।
एक वर्षै भयो, एक वर्ष ठ्याक्कै। हजुर,
सब्जेक्ट तपाईँले दिनुभएको चाहिँ एकदम सेन्सिटिभ छ है अहिले।
तयार हुनुहुन्छ नि यहाँ?
किन नहुनु, आफूले भनेको लागेको कुरा त मैले भन्नु पाइहाल्छु नि।
तर गाह्रो छ नि, बालेनको सकारात्मक अथवा बालेनको पक्षमा बोल्न जति सहज छ, बालेनको विपक्ष भनेको छैन मैले, बालेनलाई क्रिटिकल्ली हेर्न चाहिँ त्यत्तिकै समस्या छ। यहाँमा त्यो हिम्मत छ?
ल के कुरा गर्नुभयो तपाईँले? मलाई जे लागेको छ मैले त्यो बोल्ने हो, होइन? अहिले तपाईँले यो के सामाजिक सञ्जालमा हेऱ्यो भने र यो इन्टरभ्यू पछि कति कमेन्ट आउँछ मलाई थाहा छैन, आउँछ, तर मैले चाहिने यो काठमाडौँको रैथानेको हिसाबले मैले बोल्नुपर्छ, मैले भन्नुपर्छ।
गाली पनि आउँछ।
यो बालेनको लागि एउटा गाइडलाइन पनि हुनसक्छ कि
तपाईँ विपक्षमा पनि होइन।
होइन। म विपक्षमा किन जाने, पक्षमा किन जाने? म त के भने रियालिटी के छ त्यो रियालिटीको कुरा गर्ने हो नि, होइन?
यहाँले भनेकै रियालिटी हो भन्ने चाहिँ हामीले कसरी विश्वास गर्ने?
अब सुन्नुहोस् न, म भन्छु, जस्तो जब बालेनले मेयरमा त्यो आफ्नो क्यान्डिडेसी दियो, त्यो टाइममा बालेनलाई कसैले चिनेको छ? थिएन।
बालेनलाई एउटा ऱ्यापरको रूपमा चिन्यो,
ऊ त ऱ्यापर हो नि, होइन? तर एउटा के भनेदेखि इन्जिनियर हो, ऱ्यापर हो, तर इन्जिनियर भन्दा पनि ऱ्यापरको हिसाबले मानिसहरूले उसलाई चिन्ने, लाखौँ चाहिँ नि उसको फलोवर्सहरू पनि थियो होला है, थियो।
इन्जिनियर पनि हो सँगसँगै। त्यति बेला त खास थिएन,
अब उहाँले गर्नुभयो र उहाँले ठुला पार्टी बनाउँदा खास गरेर नेपाली कङ्ग्रेस र एमालेका दुवै क्यान्डिडेटलाई हराउनु भयो, त्यो पनि ठुलो मार्जिनले हराउनु। अब यहाँ कुरा के आउँछ भने किन यो ठुलो पार्टीको यो क्यान्डिडेट हार्यो भन्ने एउटा एकदम महत्त्वपूर्ण छ कि त्यो टाइमको माहौल कस्तो थियो भने नयाँ फेस, कुनै दाग नलागेको र प्रोफेसनल पढी लेखेको त्यो मानिसलाई चाहिँ नि दिनुपर्छ भन्ने त्यो जनसमुदायबाट त्यस्तो किसिमको चाहिँ नि एउटा अपेक्षा राखेको थियो।
मुहिम पनि थियो त्यो।
हुइमै हो, त्यही हो, चाहे चाहिँ त्यो इन्डिपेन्डेन्ट हो, चाहे चाहिँ नि पोलिटिकल पार्टी होस्, त्यो हुइम थियो। तर त्यो हुइमलाई ठुलो पार्टीहरूले इग्नोर गर्यो कि ए के हुन्छ र, बालेन भन्ने को हो र भन्ने कुरा चाहिँ एकजना क्यान्डिडेटले त अब आफ्नो चाहिने जुन नगरपालिकामा बसेर उसले एउटा चाहिँ सेन्सिटिभले गर्नुपर्ने, जस्तो मिटु भन्ने एउटा इभन युएनले चाहिँ नि गरेको थियो, it has lot to do with यो सेक्सुअल ह्यारेसमेन्टको कुराहरू, त्यसलाई नै चाहिँ मजाकको रूपमा लिइदिनु भयो होइन। र उसको चाहिँ नि सबभन्दा ठुलो डाउनफल त्यहीँबाट सुरु भयो होइन। त्यसैले चाहिँ नि हाम्रो ठुलो पार्टीहरूले जनभावना अनुसार उहाँहरू चाहिँ नगएको कारणले चाहिँ नि बालेनले जित हासिल गर्यो। जित हासिल गरेकोमा मानिसहरू यो के हो, कसो हो, कसरी गर्ला भन्ने एक किसिमको कौतूहल चाहिँ थियो, इन्क्विजिटिभ थियो मानिसहरू होइन। अनि मैले हेरेँ उहाँलाई, उहाँको कुरा चाहिँ नि मैले सुनेँ। सुन्दाखेरि के थियो भनेदेखि उहाँ चाहिँ नि एउटा युवा के नेताको रूपमा चाहिँ आएको होइन, र उसकोबाट मानिसहरूले धेरै एक्सपेक्ट गरेका थियो होइन। त्यो गर्ने चाहिँ नि स्वाभाविक पनि हो। तर अनि काम गर्दै जानुभयो, गर्दाखेरि चाहिँ नि तिन चारवटा कुराले गर्दाखेरि उहाँ चाहिँ नि अहिलेसम्म आउँदाखेरि उहाँ चाहिँ नि विवादमा परेको छ। होल काठमाडौँ
उहाँ विवादमा पर्नु भएको हो कि विवादमा तानिएको हो? जस्तो अब जस्तो नि 2 वर्ष चान्चुन भयो उहाँले महानगरको मेयरको जिम्मेवारी सम्हालेको।
होइन, त्यो दुवै दुवै हुन्छ।
यो 2 वर्षका दौरान बालेन जोडिएर समाचार नबनेका सायद समाचार छैनन्।
छैन
उहाँलाई विवादमा तानियो, बञ्चरे डाँडामा फोहोर फाल्दा फोहोर फाल्न दिएन। काठमाडौँ महानगरपालिकाका 32वटा वडामध्ये 32वटै वडा अध्यक्षहरू उहाँको विपक्षमा जस्तो देखियो। अहिले दिवंगत भइसक्नुभयो 16 नम्बरको वडा अध्यक्षसँग त जुहारी नै चल्यो। अहिले 22 नम्बरका वडा अध्यक्षसँग त्यस्तै छ, सबैसँग उहाँको जुहारी चलिरहेछ। यो वडा अध्यक्ष 32 जनासम्म केही वडा अध्यक्षसँग देखियो। यहाँ त यहीँको रैथाने हुनुहुन्छ नि, यहीँको बासिन्दा हुनुहुन्छ।
हजुर,
काठमाडौँका महानगरपालिकाभित्रका बासिन्दाको मनोविज्ञान के बुझ्नु भएको छ? यहाँ आफै पनि राजनीतिज्ञ भएको हुनाले पक्कै पनि बसुट यहाँको इन्ट्रेक्सन छ। यहाँका बासिन्दाको के छ, यहाँका पार्टेसन भएका पार्टीहरूका धारणा के छ उहाँप्रति, र त्यसमाथि पनि यहाँका चाहिँ रैथाने नेवार समुदायको चाहिँ बालेनप्रतिको धारणा के छ ल भन्नुहोस्।
म कसरी यसको प्रेजेन्टेसन गर्छु भनेदेखि युवा जोस छ, आँट पनि छ, तर बालेनजीले के भन्नुहुन्थ्यो भने काठमाडौँको लागि चाहिँ केही पनि गर्नु पर्दैन, खालि एउटा व्यवस्थापन चाहिँ गर्नुपर्छ भन्ने उहाँको ठुलो फोकस थियो। मैले उहाँको इन्टरभ्यू सुनेको थिएँ होइन। तर उहाँले चाहिँ के गर्नुभयो भने त्यो व्यवस्थापनमा उहाँ चाहिँ नि सक्सेसफुल भएको चाहिँ म मान्दिनँ। जस्तो एक्जाम्पलको रूपमा लिउँ, उहाँले टुकुचाकै कुरा गरौँ न। टुकुचा गर्दाखेरि सबभन्दा पहिले त के भने टुकुचा भने के हो, टुक्चाले कति फाइदा गरेको छ, टुक्चाको यो के इतिहास के छ, त्यसको त सम्पूर्ण एउटा अध्ययन गर्नुपर्ने हो। त्यो अध्ययन गरिसकेपछि विशेषज्ञहरूलाई राखेर त्यसको चाहिँ छलफल गर्नुपर्ने र अनि त्यसपछि योजनामा जानुपर्ने। त्यो नगरिकन के गर्नुपर्ने, हुर्र गयो डाङडुङ हानिदिनु भयो होइन, अनि पछि चाहिँ नि उसको एगेन्स्टमा मानिस गयो होइन। त्यहाँ त अब त्यो टुकुचा त नदेख्ने गरी छ, त्यहाँ घरमा बस्ने मानिसहरू छ, बकाइदा लाल पूर्जा लिएर बसिया छ भन्दाखेरि अनि विवादमा आयो। त्यसमा पनि के भने अदालतबाट स्टे अर्डर दियो होइन। अहिलेसम्म पनि त्यो पुर्याएको छैन, अहिलेसम्म पनि खाली नै छ। म अस्ति त्यहाँबाट आउँदाखेरि त्यो खाल्डो अहिलेसम्म पनि त्यो भयो। अनि अर्को कुरा जस्तो सुकुम्बासीहरू नेपाल यो काठमाडौँको अथवा नेपालकै सबै भनौँ न, कसैले पनि त्यो चाहिने सुकुम्बासी त्यहाँ हुनुपर्छ भनेर कसैले पनि के सपोर्ट गरेको छैन र सबैले त्यसको चाहिने स्थानान्तरण हुनुपर्छ भन्ने लागेको छ। तर त्यसमा चाहिने सर्टेन गभर्मेन्टको त रुल छ नि, त्यो गभर्मेन्ट रुल के हो भनेदेखि एउटा त पहिचान गर्नु पर्यो। त्यो पहिचान गर्ने कसले भन्दाखेरि भूमि सुधारको केही एउटा छ, प्लस स्थानीय पालिकाले गर्नुपर्ने हो। स्थानीय पालिका भन्दा नगरपालिका हो। नगरपालिकाले त त्यहाँ गएर चाहिँ यिनीहरू चाहिँ हो होइन भनेर छानबिन गर्ने काम त उहाँको हो नि, र गभर्मेन्टसँग मिलेर गर्ने। यो चाहिँ यहाँ मात्र होइन, सबै त्यो अधिराज्यभरि नै भइरहेछ सुकुम्बासीहरूको। भनिसकेपछि त्यसमा त्यो वास्ता नगरिकन एकैपल्ट गएर विथआउट एनी प्लानिङ गएर चाहिँ हान्न जानु। हान्न जाँदाखेरि के भयो भने अब मानिसहरू बसिरहेको त आफ्नो इन्ट्रेस्ट हुन्छ, उसको फाइदाको लागि हेरिहाल्छ नि। हुँदाखेरि अहिलेको एकदम पपुलर हाम्रो यो के नगर महानगर प्रहरीको हाम्रो के पाण्डेजीलाई नै त्यहाँ झन्डै झन्डै चाहिँ नि मारै हान्नु खोज्या हो नि।
पाण्डे
त्यो अर्को एउटा इक्जाम्पल भयो। त्यस्तै आएर चाहिँ नि यो ओपन थिएटरको टुँडिखेलको त्यसमा पनि एकैपल्ट चाहिँ नि ल हामी चाहिँ नि अन्डरग्राउन्ड गर्ने, यहाँ गर्ने, उहाँ गर्ने भनेर गर्नुभयो। मैले भन्नु खोजेको के भनेदेखि उहाँसँग हुटहुटी छ, उहाँले चाहिँ नि काम गर्ने मन लाग्छ भन्दाखेरि त्यसमा चाहिँ सर्टेन डिसिप्लिनमा हामी बस्नुपर्ने हुन्छ। अहिले भर्खर न्यु रोडको पनि त्यही हो नि। न्यु रोडकोमा के छ कसो छ म चाहिँ नि बुझ्दिनँ होइन। त्यो के सडक विभागको कति अधिकार छ, नगरपालिकाको कति अधिकार छ, तर त्यहाँ चाहिँ के भने सबभन्दा ठुलो खट्केको के भनेदेखि त्यसमा कोअर्डिनेसन भएन। एउटा कोअर्डिनेसन सडक विभागसँग भएन, अर्को कोअर्डिनेसन चाहिँ नि सम्बन्धित वडा अध्यक्षसँग भएन। मैले राम्रोसँग त्यो लाइभ जुन आइरहेको थियो नगर परिषदको, मैले हेरिरहेको थिएँ। भन्दाखेरि दुई तिनवटा कुरा चाहिँ आयो। एउटा कुरा के आयो भने त्यहाँ के जनताहरू जानलाई असजिलो भयो, त्यसरी चाहिँ वाइड गर्नु पऱ्यो फुटपाथ भन्ने भयो। अर्को which is very त्यो के यो के सेन्सिटिभ, त्यहाँ चाहिँ के सेक्सुअल ह्यारेसमेन्ट भएको भनेको छ। अनि चाहिँ पिक पकेटिङ के यो पकेटमार हुने भन्ने कुरा आएको छ। यो त्यो यो हो भनेदेखि त सबभन्दा पहिले त हामीले त्यहाँ अध्ययन गर्नु पऱ्यो नि होइन। त्यहाँ कतिको मानिस आउँछ, कतिको जान्छ, कति फराक गर्नुपर्छ होइन। त्यो त चाहिँ नि सम्बन्धित दुवै वडाको त्यहाँको उनीहरूलाई चाहिँ नि सँगै राखेर कुरा गर्नुपर्छ। ढ्वाङ्ग गएर त्यो एकैपल्ट हानिदियो, त्यो चाहिँ नि मिलेन भन्छु। मानिसहरूले चाहँदा चाहँदै पनि त्यो गर्नु भएन। म यदि त्यहाँको भइदिएको भए यो ठुलो इस्यु नै थिएन। जुन पिक पकेट र त्यो सेक्सुअल ह्यारेसमेन्ट भने which is very त्यो सेन्सिटिभ छ र महानगरले त्यसको चाहिँ पुष्टि गर्नुपर्छ। कतिजनालाई सेक्सुअली ह्यारेस गर्यो, कतिजनालाई चाहिँ कति पिक पकेट गर्यो, त्यहीँ चाहिँ नि अब के अनि वडा अध्यक्षले के गर्यो, त्यो पुलिसले के गर्यो त्यो।
जनसेवा
अनि अर्को कुरो जुन त्यो रेलिङ राखेको छ नि, रेलिङ त मैले विरोध गरेँ पहिला, त्यो किन राख्नु पर्यो भनेर। इन केस अब यो के भूकम्प लाग्यो त्यो भयो भने त स्ट्याम्पेड हुन्छ, त्यहाँ मानिस मर्छ। त्यहाँ मैले के देखाएको छु भने त्यो जुन रेलिङ छ त्यो रेलिङलाई हटाएर जुन अहिले पहेँलो यसरी त्यो मार्क राखिरहेको छ नि, त्यो मार्कमा रेड गरिदेऊ न। रेड गरेर चाहिँ के भने माथि पनि तलबाट पनि हिँड्नु पाउने र गाडी त्यहाँबाट चाहिँ नि जानु पाउने गरिदियो भनेदेखि सबैको चाहिँ नि इच्छा पुरा हुन्छ। त्यो चाहिँ गर्न सकिन्छ। त्यसमा चाहिँ नि पैसा पनि खर्च लाग्दैन होइन, त्यसरी गर्न सकिन्छ।
होइन, तपाईँले जसरी व्याख्या गर्नुभयो नि, यो इन्द्रलाल सिंहको व्याख्या हो।
हजुर हजुर
मैले सोधिरहेको छु कि तपाईँ एउटा व्यक्ति मात्रै होइन, तपाईँ राजनीति पनि गर्ने हो, तपाईँ व्यवसाय पनि गर्ने हो, तपाईँ राजनीतिक परिवारको मान्छे पनि हो र यहाँको नेवार समुदायको मान्छे पनि हो।
हजुर।
यहाँको समुदाय चाहिँ खुसी छ कि छैन भने कि मैले बालेन सिंहको
होइन, एउटा चाहिँ के भनेदेखि अल्टरनेटिभ नदिकन, वैकल्पिक एउटा चाहिँ नि योजना नदिकन कसरी खुसी हुन्छ? टिभीमा चाहिँ इन्टरभ्यू दिनुको लागि चाहिँ नि दिएर खुसी हुनु अर्कै कुरा हो। यहाँ त के छ भनेदेखि मलाई जहाँसम्म लाग्छ स्थानीयहरूको चाहिँ नि यो जुन इन्टरभ्यूभन्दा बाहिर बाहिरको चाहिँ नि इन्टरभ्यू चाहिँ धेरै आइरहेछ। त्यो हुँदाखेरि उहाँले के थाहा, यो मेरो घरमा आउनलाई, मेरो चाहिँ नि पार्किङ गर्नलाई त म त त्यही न्यु रोड भएर आउनुपर्छ नि। अनि हामीले के गर्ने त? हामी चाहिँ घुमेर आउने यसरी, त्यहाँ किलागलमै चाहिँ नि त्यहाँ पार्किङ गर्ने होला। त्यो त आउनु पऱ्यो नि, राम्रोसँग आउनुपर्छ। मैले देखाएको छु
भनेपछि उहाँले गरेको कामबाट तपाईँहरू खुसी हुनुहुन्न काठमाडौँवासी?
यो खुसी हुने र नहुने
त्यो तपाईँहरू सजाय दिनुहोस् न त, अर्को 5 वर्षपछि त चुनाव हुन्छ त।
होइन, त्यो चाहिँ नि त्यो पछिको कुरा हो होइन। र के भने अहिलेको जुन 3 वर्ष बाँकी छ, त्यो 3 वर्षमा चाहिँ ऊ सक्सेसफुल भएको हेर्न चाहन्छु। त्यो भएन भने त हामी त फेरि अन्यायमा पर्छौँ नि हामी।
होइन होइन, यसअघि पनि पटक पटक स्थानीय चुनाव भएको छ।
किनभने
सायद बहुदल आइसकेपछिको पहिलो मेयर यहाँकै दाजु हुनुहुन्छ होइन, यहाँको दाजुले पनि काम गर्नुभएको, यो पिएल सिंह पनि काठमाडौँ महानगरपालिकाको चर्चितै मेयर हुनुहुन्छ।
हजुर
त्यति बेला सायद काठमाडौँ उपमहानगरपालिका थियो होइन, महानगर भइसकेको थिएन, उहाँले नै गरे, उहाँ पनि चर्चितै हो।
होइन, महानगर उहाँले नै गरे हो, उहाँले नै गरे। हजुर
केशव स्थापितको पनि एउटा चर्चा छँदैछ होइन, नभएको होइन। तर बालेन शाह मात्रै यति धेरै विवादमा ल्याउनु पर्ने किन? र वर्षौँदेखि थुप्रिएको फोहोर, वर्षौँदेखि थुप्रिएको अस्तव्यस्त काम बालेन शाहले 2 वर्षमा गरिदिनुपर्छ, जादुको छडी टुनामुना चला जस्तै गरिदिनुपर्छ भनेर कति धेरै अपेक्षा गरे क्या तपाईँहरूले। बिस्तारै पहिला ध्वस्त अनि निर्माण भन्ने त, ध्वंस अनि निर्माण भन्ने त मार्क्सवादको थ्योरी नै छ त। पहिला ध्वंस गर्न दिनुहोस् न उहाँलाई, भत्काउन दिनुहोस्, बिगार्न दिनुहोस्, अनि पो त्यसपछि सुरु गर्ने होला नि त बनाउन। भत्काउँदै नभत्काएर कसरी निर्माण हुन्छ?
होइन, तपाईँले चाहिँ नि पिएल दाईको कुरा गर्नुभयो होइन, यहाँबाट त्यहाँ यो जुन चाहिँ नि यो विष्णुमती करिडोर छ नि, त्यहाँ पनि सुकुम्बासीहरू थियो।
हजुर,
उहाँले चाहिँ नि न पुलिस लगाउनु भयो, न चाहिँ नि के भनेदेखि डोजर लगाउनु भयो, सबलाई हटाउनु भयो। त्यो चौबन्दीको जुन चाहिँ नि त्यो चाहिँ नि के टाउन प्लानिङको छ, त्यसमा उहाँले केही पनि गर्नु भएन, न डोजर लिएर जानुभयो न के गर्नु। त्यो भने चाहिँ नि सहभागिता हो कि पिपल्स पार्टिसिपेसन, जनताले चाहिँ कन्भिन्स गर्ने हो।
अब त्यही भनौँ न, यही अहिले ओपन थिएटरको खुल्ला मञ्चको त्यहाँ चाहिँ बीसौँ हजारले चाहिँ व्यवसाय गरिरहेको थियो,
त्यो व्यवसाय गर्ने ठाउँ हो र?
होइन नि? त्यही भएर त दाईले विथआउट एनी फोर्स
ए उहाँको पालामा पनि व्यवसाय थियो
थियो नि त्यहाँ बीसौँ हजारले चाहिँ नि सानो सानो पसल राखेर जुन चाहिँ उता सर्यो त्यो यो के भृकुटी मण्डपमा होइन, भृकुटी मण्डप छ त्यहाँ पनि राख्ने होइन, त्यसलाई चाहिँ के भने त्यो चाहिँ नि एउटा यो के सर्ट टर्मको एउटा पोलिसी थियो त्यो, त्यसबाट उहाँहरूले अर्को ठाउँमा लाग्ने थियो।
त्यो अहिले भृकुटी मण्डपमा चाहिँ त्यो
म आफै पनि इन्भल्भ थिएँ। यहाँको जाँदाखेरि मलाई डर थियो कि यहाँको त्यो हुँदाखेरि कहीँ अब दाइले चाहिँ कुट लाग्यो भने म पछि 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 गएको थिएँ, एकजना पुलिस लिएर गएन, पुलिसहरू यहाँ थियो सबै। उहाँले सक्सेस गर्नुभयो होइन। मानिसहरूको काम गर्ने चाहिँ स्टाइल फरक फरक हुन्छ होइन। अब कसैले चाहिँ धम्काएर तर्साएर चाहिँ गर्छ, कसैले चाहिँ नि अब बालेनजीको भनौँ न, उहाँले चाहिँ कसैसँग भेट्ने इच्छा गर्नुहुन्न। र मेरो चाहिँ नि यो कम्युनिटी डेभलपमेन्ट सामुदायिक विकास कार्यक्रममा त्यो चाहिँ नि एउटा महत्त्वपूर्ण चाहिँ नि एउटा प्रिन्सिपल हो। जनसमुदायसँग बस्ने, कुरा गर्ने, उनीहरूको सहभागिता लिने, उनीहरूको चाहिँ नि यो के समस्या के छ त्यो बुझ्ने भने त एउटा पहिलो प्रिन्सिपल हो
अनि बालेन नेता हो र तपाईँहरू जस्तो के हो बालेन?
होइन?
नेताले पो जनतासँग कार्यकर्तासँग भेटघाट गर्छ। कार्यकक्षमा यसअघिका मेयरहरूले आफ्नो कार्यकक्षमा बिहानदेखि बेलुकासम्म पार्टीका नेता कार्यकर्ता भेट्ने, उनीहरूका कुरा सुन्नुपर्ने बाध्यता थियो क्या। बालेनको सङ्गठन पनि छैन, बालेनको कुनै भातृ संस्था पनि छैन, बालेनको कुनै पार्टी सभापति पनि छैन कसैले निर्देशन दिने, बालेनको कुनै जिल्ला सभापति पनि छैन, बालेनको त्यो साङ्गठनिक बडी नै छैन। अनि उनलाई कसले निर्देशन दिने, कसले सल्लाह दिने? उनी त आफ्नो दिमागले काम गरिरहेछन् नि त,
होइन, त्यो दिमागले होइन, त्यहाँ त आफ्नो कोर ग्रुप त छ नि। त्यो कोर ग्रुप चाहिँ नि को हो मलाई पनि थाहा छैन, होला नि, गर्छ होला नि, अब हामीले त गरेन होइन, अरू होइन गर्यो भने राम्रो हुन्छ।
सल्लाह त गर्छन् होला नि। तपाईँहरूले किन गर्ने र भने
मैले भन्नु खोजेको त हो, म यही ठाउँमा जन्मेर हुर्केर मलाई त सब थाहा छ नि, यहाँको समस्या के छ, यहाँको के छ भन्ने थाहा छ नि। के हामीसँग गर्नु
बालेनले काठमाडौँको समस्या बुझेनन् भन्ने हो यहाँको कुरो।
त्यो बुझिएको भए हामी यसरी भन्नै पर्दैन नि। हामी पनि पढेर लेखेर हामी पनि चाहिँ के भनेदेखि म त झन् अर्बन डेभलपमेन्टमा चाहिँ म काम गरेको मानिस, हामीलाई पनि थाहा छ नि।
तर तपाईँहरू
तर होइन, उहाँसँग मेरो भेट पनि भइसक्यो, मेरो भेट भयो, त्यो चाहिँ एकदम सौहार्दपूर्ण त्यसमा भएको थियो। मैले चाहिँ नि यो काठमाडौँ वरिपरि त्यो के 32 वडामा एउटा हेल्थको रिसर्च गर्ने भनेर ब्रुनेल युनिभर्सिटी त्यहाँ लन्डनको चाहिँ नि एउटा आएको थियो। गर्दाखेरि मैले के भने त्यसो गाउँमा नजाउँ, यहीँ गरौँ, यहाँ पनि चाहिँ प्रब्लम छ धेरै भनेर मैले त्यहाँ एपोइन्टमेन्ट लिएँ, गएँ। उहाँले चाहिँ के भनेदेखि यस्तो राम्रो सौहार्दपूर्ण कुरा गर्नुभयो होइन, अनि चाहिँ ल गर्नुपर्छ तपाईँहरू भनेर हामी सँगै बसेर फोटो पनि खिच्यौँ। त त्यसपछि मैले चाहिँ जति पनि फोन गर्छु अह रिजेक्टेड, मलाई भेट्नै दिएन कि। त्यसरी हुन्छ। मैले केही लिनलाई चाहिँ त गरे होइन नि, मैले त आफ्नो के युनिभर्सिटीसँग कोअर्डिनेट गरेर मैले त काठमाडौँ नगरपालिका महानगरपालिकामा दिन खोजे हो। मैले गएर मलाई पैसा देऊ, मलाई यो गर भनेर भन्नु खोजे होइन नि। त्यो मात्र होइन, जुन अब तपाईँले भन्नुभयो म भएको भए के गर्छु भनेदेखि जस्तो अहिले यहाँ ठुल्ठुला चाहिँ नि त्यो के भन्नु भट्काउने यहाँ उहाँ चाहिँ नि भइरहेछ, तर काठमाडौँको टार्गेट ग्रुप भन्दा के हो, सबभन्दा पहिला आमाहरू आउँछ, त्यसपछि बुवाहरू आउँछ, त्यसपछि युवाहरू आउँछ, युवा भन्दाखेरि केटाकेटीहरू आउँछ, त्यसपछि त्यो के एक्सपर्टहरू छ यहाँ चाहिँ अर्बन पोर भनेर छ, डिसेबल भएको मानिसहरू छ, यो सबलाई चाहिँ टार्गेट गरेर हामीले गर्नुपर्छ। त्यस्तो त म देख्दिनँ। अहिले चाहिँ नि यो के बजेटको सेसन भइरहेछ, हामीलाई थाहै छैन। यो वडाको मानिसले के गर्नु पर्यो भने यो वडाको कति युवा छ, कति महिला छ, कति चाहिँ नि के युवाहरूले के जागिर पाएको छ छैन, एजुकेसन के छ भनेर यो वडाको चाहिँ नि तपाईँले एउटा स्ट्राटेजिक प्लानिङ गरेर अनि चाहिँ नि त्यहाँ उनीहरूले चाहिँ कसरी चाहिँ नि दिने भन्ने हुन्छ नि। यो चाहिँ नि के भने अधिराज्य भरको होइन नि, यो त उहाँ त मेयर 32 वडाको हो। यहाँ एउटा रङ नोसन के दिइरहेछ भने 3 करोड नेपालीको त्यो भने होइन, उहाँलाई उहाँको अधिकार भने 32 वडाको हो। यदि 32 वडाभन्दा बाहिर गयो भने उहाँको अधिकार हो कि होइन, त्यो त प्रश्न आउँछ नि। यहाँ चाहिँ पैसा तिर्ने त हामी हो नि, यो यहाँको यो घरबार सब चाहिँ तिर्ने हामी हो नि। मैले के महसुस गर्नु पाउनु पऱ्यो भने म एज ए इन्डिभिजुअल मलाई के फाइदा भयो त नगरपालिकाले त्यत्रो पैसा आइरहेछ, मेरो परिवारलाई मेरो छोराछोरीहरूलाई के फाइदा भयो त, अनि यो एरियामा के फाइदा भयो त, त्यो मैले हेर्नु पर्दैन, मैले त्यो चाहिँ भन्नु पाउनु पर्दैन। यहाँ पनि खानेपानी छैन। 25 अरब छ यो बजेट महानगरपालिकाको। उहाँले त सबभन्दा पहिले के गर्नु भने प्रायोरिटी नगरी नहुने, इङ्ग्लिसमा भन्छ मस्ट do, त्यो प्रायोरिटीमा जानु पर्यो।
उहाँले के गरिरहनु भएको छ त
होइन, मेरो अहिले म आउँछु। जस्तो के भनौँ न, मलाई अहिले के यो के काठमाडौँवासीहरूले खानु पाइरहेछ? 25 अरब भने कम होइन, 25 अरब भने महिनाको चाहिँ नि 2 अरबको कुरा आउँछ खर्च गर्नुपर्ने महानगरपालिकाले। 2 अरब भने चाहिँ झन्डै 7 करोड दिनको चाहिँ खर्च गर्नुपर्ने छ। त्यो होइन मैले भने त्यो महानगरपालिकाको बजेट लास्ट इयर चाहिँ नि उहाँले 17% चाहिँ नि खर्च गर्नुभयो, 17% होइन।
खानेपानीमा? ए बजेट 17
यसपालिको चाहिँ कति गर्यो भनेर मैले एक दुईजना हाम्रो साथीहरूलाई सोधेको थिएँ, भन्दाखेरि हामीलाई थाहा छैन भने होइन। भन्दाखेरि म्याक्सिमम् गयो भने यसपालि त त्यो कन्स्ट्रक्सनहरू धेरै भइरहेछ भन्दाखेरि जाला 25-30 जाला। तर त्यो जुन रेन्ज छ नि त्यो त खर्च गर्नलाई चाहिने बजेट हो नि त्यो। त्यसको लागि त मेगा प्रोजेक्ट आउनुपर्छ, मेगा प्रोजेक्ट। काठमाडौँ अब तपाईँले यसो विचार गर्नुहोस् त, काठमाडौँ नेपाल जस्तै ल्यान्डलक छ कि काठमाडौँ महानगरपालिका, आफ्नो जङ्गल छैन, आफ्नो खोला नदी छैन, यहाँ चाहिँ नि रिसोर्सै छैन।
रिसोर्सेस छैन,
रिसोर्सको रूपमा हेर्ने हो भने 3-4वटा चाहिँ जङ्गल छ। ऊ स्वयम्भूको एउटा जङ्गल छ, रानीबारी भन्छ कि त्यो इन्डियन एम्बेसीको एउटा छ, पशुपतिको एउटा छ, पशुपति पनि आधा त अर्कै होला, अनि आएर चाहिँ नि भन्दारखालको एउटा छ, त्यो छ कि त्यसलाई हामीले युज गर्नुपर्छ, त्यसबाट इन्कम जेनेरेटिङ गर्नुपर्छ, अरू त छैन नि। भन्दाखेरि हामी त के भनेदेखि घेरेर बसेका छौँ। यसले त के भनेदेखि काठमाडौँ महानगरपालिका मात्र होइन, काठमाडौँबाट जोडिएका जस्तो यहीँसँगै जोडिएको चाहिँ नि टोखा छ, त्यहाँबाट यो के तारकेश्वर छ, यता आएर नागार्जुन छ, यिनीहरूसँग पनि मिलेर हामीले चाहिँ नि मेगा प्रोजेक्ट ल्याउनुपर्छ।
तारकेश्वर, नागार्जुन छ।
मैले त के देखिरहेको छु भनेदेखि हाम्रो काठमाडौँवासी सबभन्दा चाहिँ नि थिचेर बसेको चाहिँ काठमाडौँवासी हो। अहिले त बाहिरबाट पनि धेरै मानिस आइसकेको छ होइन, यहाँको मानिसहरू धेरै बाहिर गइसकेको छ, घर जग्गा यहाँबाट बेचेर बाहिरको मानिसहरूले यहाँ ल्याइरहेको छ। काठमाडौँवासी त सुकुम्बासी भइरहेछ, यहाँबाट काठ काठमा यहाँ बेच्यो, काठमा गएर किन्नु गइरहेछ होइन। यसले यसको चाहिँ एडभर्स इफेक्ट केमा पर्छ? गुठीमा पर्छ, हेरिटेजमा पर्छ। यो चाहिँ नि के भने हामीले जुन यो मठ मन्दिरहरू छ नि त्यसमा पर्छ, जात्रामा पर्छ। यो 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 चाहिँ नि एकदम सिरियस कुरा छ कि यदि कोही कसैले चाहिँ नि आफ्नो यहाँको रैथानेहरूको घर जग्गा बेच्ने हो भनेदेखि वडाले चाहिँ के गर्नुपर्छ भनेदेखि पहिले हेर्नुपर्छ र सबभन्दा पहिलो प्राथमिकता यहीँकै बासिन्दालाई चाहिँ दियो भने बाहिरको त जाँदैन।
भनेपछि यहाँका रैथानेहरू एकदमै सकसमा छन् यति बेला।
छन् नि यहाँ मेरो विचारमा मेरो टोलको हेर्नु भने 60% मानिसहरू यहाँबाट बाहिर गइसक्यो।
त्यो रहरले गएको छ कि बाध्यताले?
त्यो बाध्यता पनि छ, रहर पनि होला। बाध्य होइन, बाध्यता म कसरी भनिदिन्छु भने यहाँको इन्कम के, तपाईँ यदि दोलखामा जानुभयो भने त्यहाँ 4-5वटा त हाइड्रो प्रोजेक्ट छ, तपाईँले सेयर किन्न सक्नुहुन्छ।
रहरले जानेलाई त कसरी?
अघि तपाईँले सेयरको कुरा गरिरहेको छ, सेयर किन्न सक्नुहुन्छ। सेयर भने ठुल्ठुलोको त नाफा आउने हो नि, यहाँ के छ?
यहाँ त ठुला ठुला कम्प्लेक्स, सपिङ कम्प्लेक्स यहीँ छन्, ठुला ठुला चाहिँ नि तपाईँको सिनेमा हल यही भित्र छन्, ट्याक्स उठ्ने ठाउँ त प्रशस्त छन् नि व्यवसाय।
होइन होइन, त्यो ट्याक्स त इन्डिभिजुअलको त आउने, नो नो नो, इन्डिभिजुअलीलाई अथवा चाहिँ नि समुदायलाई कसरी चाहिँ आर्थिक त्यो के त्यसमा लाने हामीले हेर्नु पऱ्यो नि, पर्दैन?
यहाँका स्थानीय मान्छे पो त्यसमा छैनन् र।
अहिले व्यापारिक केन्द्र
व्यापारिक केन्द्र त यहीँ छ त फेरि सबै ठुल्ठुला स्कुल क्याम्पस यहीँ छन्,
होइन, स्कुल क्याम्पसले स्कुलले खान्छ नि, व्यापारले व्यापारले खान्छ होइन।
तिर्छ होला नि त महानगरलाई।
त्यो म भइदिएको के गरिदिन्छु, नेपालको लागि काठमाडौँको लागि यो चाहिँ यो घलेले बनाएको 5 स्टार होटल, त्यो चाहिँ नि सेराटन यहाँ कतिवटा आएको छ नि, 5 स्टार होटलहरू छ नि, त्यो चाहिँ नि मेगा प्रोजेक्ट हो मेरो लागि।
सेराटन
म भएको के गर्छु भने यहाँको स्थानीयलाई जागिर देऊ, कमसेकम 5% हुन्छ कि 10%हरूले जागिर देऊ भनेर चाहिँ हामीले भन्न सक्छौँ, भन्नुपर्छ। अनि त्यसपछि आर्थिक अरू केही पनि छैन नि।
अरू त केही पनि छैन है यहाँ।
अनि के भनेदेखि काठमाडौँ महानगरपालिकाले नै मेगा प्रोजेक्ट ल्याउनु पर्यो, जहाँ कि चाहिँ नि 500, 1000, 2000 मानिस चाहिँ नि को चाहिँ जागिर खाने किसिमले
तर यो त बालेन आएपछि मात्रै यस्ता कुरा उठाउनु पर्ने हो र यसअघि पनि त मेयरहरू हुनुहुन्थ्यो, त्यति बेला तपाईँले किन उठाउनु भएन?
होइन। म होइन, योभन्दा अगाडि चाहिँ नि म कुरा गर्न चाहन्न।
किनभने दाइलाई त मैले गरे हो नि, पिएल दाइलाई त मैले गरे हो नि, तर के भने पिएल दाइले नै काम गर्नु दिएन।
पिएल दाइले
पिएल दाइलाई नै एक टर्म ब्याक सेकेन्ड टर्म त आउटै भयो नि।
उहाँले त काम गर्न दिएन पार्टीको मेयरलाई भने बालेन शाहको त केही पनि छैन। तपाईँहरूले त्यही भएर बालेन शाहलाई लखेट्या हो यहाँबाट।
मैले कहाँको लखेट्नु, मैले त उहाँलाई अहिले सजेसन दिइरहेको छु।
होइन, मैले तपाईँले भनेन, बञ्चरे डाँडामा फोहोर फाल्न पनि दिएन, त्यहाँ पार्टीकै नेता कार्यकर्ता अगाडि गएर डिस्टर्ब गरे, फोहोरमा डिस्टर्ब गरे। एक, दुई, वडाध्यक्षहरू जहिले पनि जुवारी खेलेर बस्छन्। अस्ति 22 नम्बरको वडाध्यक्षले बालेनमाथि लगाएका ती निर्मम आरोप हेर्नुहोस् त, मेयर महानगरपालिकाको मेयरसँग बोलेको शैली हेर्नुहोस् त। त्यसै गरी उहाँ दिवंगत भइसक्नुभयो, उहाँको आत्माको चिरशान्तिको कामना चाहिँ गर्छु। तर 16 नम्बरको वडाध्यक्ष मुकुन्द रिजालले गरेका ती गतिविधि हेर्नुहोस् त, बालेनलाई त सुरुमै निमोठेर फाल्नै खोजे हो नि तपाईँहरूले।
होइन, यहाँ हेर्नुहोस्, यो चाहिँ नि अब इन्डिपेन्डेन्टली आएको भए पनि पोलिटिकल पार्टी आएको भए पनि यो राजनीति चाहिँ नि मान्नै पर्छ होइन। राजनीतिमा बाउले छोरालाई भन्दैन, भाउजूले भाइ भन्दैन होइन, आमाले छोरा भन्दैन, यो छ नि। त्यसैले बालेनलाई त्यो हुतहुती भए पनि त्यसमा चाहिँ संयम भएर यो चिनकाजीलाई कसरी चाहिँ सम्झाउने अथवा चाहिँ अरू वडा अध्यक्षलाई कसरी सम्झाउने, त्यो त उसँग त त्यो चाहिँ गर्नुपर्छ नि।
अब जस्तै त्यो तपाईँले लाइभै हेर्नु भएको छ त्यो दिनको, यहाँलाई म स्मरण गराउँछु।
हजुर हजुर हजुर,
24 नम्बरको वडाध्यक्षसँगको सम्बन्धित कुरा हो भनिराख्नु भएको छ, 22 नम्बरको वडाध्यक्ष जुरुक जुरुक उफ्रिरहनु भएको छ, अनि 24 नम्बरको वडामा काम गरिरहनु भएको छ उहाँको सहमति लिएर। सडक विभागसँग पनि कुरा भएको छ, उत्तर दिएको छैन 15 दिनसम्म। उहाँले गर्ने प्रक्रिया पुरा गर्दै जानुभएको छ। 24 नम्बरको वडामा काम गर्दा 22 नम्बरको वडाध्यक्षलाई टाउको दुख्छ। अनि सरसर्ती हेर्दा हेर्नुहोस् त
त्यो होइन होइन, म भइदिएको भए त्यो मान्दिनँ म, किनभने ऊ त बोर्डको मेम्बर पनि हो नि, बोर्डको मेम्बरले कुरा उठाउनु पाउँदैन।
के हो त खास,
त्यो भए त चाहिने के भने 24 र चाहिने मेयर बस्यो, 22 र मेयर बस्यो, त्यो गरेर हुँदैन। त्यो बोर्डमा त के छ भनेदेखि ओभरअल 32 वटाको कस्तो किसिमको कार्यक्रम आउँछ, नीति आउँछ, त्यो त हुनु पर्यो नि। तर जुन त्यो बालेनजीले त्यहाँ भन्नुभयो नि म चाहिँ 24को तपाईँको गरेको छैन भने त्यो गलत।
किन
किन गलत भने वडा वडा
होइन 24 नम्बरको कार्यक्षेत्र 24 नम्बरको भूगोलमा 22 नम्बरको वडा अध्यक्षले विवाद झिक्नुपर्ने किन भने के?
होइन, ऊ त बोर्डको पनि मेम्बर होइन, बोर्डको मेम्बर भएपछि उसले त्यो क्वेसन रेज गर्नु पर्दैन, पाउँछ
बोर्डको त माने म, तर 23को बोल्न सक्थे, 21को बोल्न सक्थे, 19को बोल्न सक्थे।
होइन। अब त्यो बोल्यो नबोल्यो त्यो अर्कै कुरा छ होइन। त्यो अहिले त के छ भने त्यहाँ त त्यो उसको त्यसमा छ नि, त्यसमा मेरो विचारमा डिबेट गर्नु खासै चाहिँ राम्रो हुँदैन। मैले यसको इम्प्याक्ट कहाँ पुग्छ म भनिदिन्छु। हिजै मात्र मेरो एकजना साथी गुल्मीको, उहाँले के भने यो न्यारहरू भनेर आयो। यहाँ त अहिले दुई तिनवटा चाहिँ एकदम यो के सेन्सिटिभ कुराहरू उठिरहेछ, जस्तो नेवार नेवारमा फटा।
फाटो
अब 23 र चाहिँ नि के 24 र 22 भन्दाखेरि दुवै चाहिँ नेवार वडा अध्यक्ष होइन। अब त्यो त त्यहाँ त दुई ग्रुप भयो नि, एउटा त विकासमा भने त एक ग्रुप गरेर चाहिँ नि मिलाएर लानुपर्छ नि, यसरी ल आऊ भनेर मिलाएर लाने, एकजना दौडने त कुरा आएन नि। यहाँ नेवार नेवारको बिच चाहिँ नि आयो, फाटो ल्याउने काम भयो।
फाटो ल्याउने काम भयो
अरू के भयो भनेदेखि बाहिरको भर्सेस यहाँको आयो। मैले भने त्यो गुल्मीको मेरो साथीले मलाई हिजो फोन गरेर ल्यायो, किन फोन गरेर ल्यायो भने त न्यारहरू न्यारहरू भनेर गर्यो। उहाँहरूले त यहाँको कुरा त बुझाएको छैन नि। यदि चाहिँ नि यो फेरि के भने दुईवटा छ यहाँ, एउटा कोर एरिया, कोर एरिया भनेदेखि यो यताको पर्यो जहाँ चाहिँ नि मन्दिर गुठी सम्पदा होइन यो सबै छ त्यहाँ पर्यो।
यो।
यसको जगेर्ना त नेवारहरूले गरेर आयो नि होइन। अहिले त यहाँ के भने छ्यासमिस भइसक्यो, मैले भने 60% यहाँको मान्छे बाहिर गइसक्यो भन्दाखेरि जुन हिसाबले हामीले गरिरहेछौँ हाम्रो गौरव
तपाईँहरूको भाषाको टोनै हराइसक्यो, नेवारी टोन आउन अब हेर्नु भाषामाथि आक्रमण भइरहेछ तपाईँहरूको।
होइन, त्यसमा चाहिँ नि हामी दुःखी छौँ होइन।
नेवारहरू नेवार भाषा बोल्न छोडिसक्यो, नेपाल भाषा।
होइन, त्यसमा यस्तो छ हेर्नुहोस्, यहाँ मैले कसरी लिन्छु भनेदेखि भाषै मात्र सबै होइन। तपाईँ चाहिँ नि त्यहाँ गएर अमेरिकामा गएर चाहिँ म पर्फेक्ट नेवार बोल्छु भनेर त्यसले केही फाइदा गर्छ?
तर यहीको नेवार समुदाय हिजो म जति बेला 20-25 वर्ष अगाडि काठमाडौँ आउँदै थिएँ त्यति बेला नेवार समुदायको भाषा हामीलाई अनौठो लाग्थ्यो, पछि यति सुमधुर लाग्न थाल्यो, नबुझे पनि यति सुगन्ध थियो, त्यो नेपालीपन थियो।
हामीले चाहिँ होइन
नेपालको एउटा महत्त्वपूर्ण एउटा मेरुदण्ड भनेको नेवार समुदाय, जसले आजसम्म नेपालको चाहिँ अस्तित्व जोगाएर राखेको छ, नेपालको संस्कृति जोगाएर, सबैभन्दा बढी संस्कृति नेवार समुदायकै छ। आज उपत्यकाको नेवार समुदायको संस्कृति लोप हुन थाले जस्तो, गुठीहरूमाथि आक्रमण हुन थाले जस्तो, तपाईँहरूको भाषामा टट आउन छोडिसक्यो, त्यो टटमा अर्कै मजाक थियो, त्यो केही पनि छैन।
होइन, म तपाईँलाई भन्छु, अहिले लोकसेवामा कतिजना छ नेवारहरू?
थाहा छैन।
छैन। किनभनेदेखि त्यहाँ अहिले त अलिकति चेन्ज गरे। मैले चाहिँ नि लोकसेवा जाँच दिने टाइममा त्यहाँ ह्रस्व दीर्घ त्यो हेरिन्थ्यो कि, अनि कसले चाहिँ नि त्यो चाहिँ नि त्यसमा जान्छ।
अहिले त आरक्षण छ नि त तपाईँहरूलाई।
आरक्षणको कुरा आउँदैन नि मानिसहरूलाई। म आरक्षणमा त म विश्वास पनि गरिदिन्छु त्यो जनावरहरू आरक्षण गर्नलाई। यहाँ हेर्नुहोस्, तपाईँले अरू सेक्टरमा जानु, एनजिओ सेक्टरमा जानु, युएनमा जानुहोस्, ट्राभल एजेन्सीमा जानुहोस्, बिजनेसमा जानुहोस्, नेवारहरू कम छ। त्यही एउटा के भनेदेखि हामीले लोकसेवामा हामीले जानु पाएन। अहिले यो पोलिटिकल पार्टीहरूलाई पनि यो ठुलो चाहिने यो के अहिले चुनौती छ। अहिले काठमाडौँको
प्रदेश 3 ले त, बागमती प्रदेशले त नेवारी भाषा सुरु गरिसक्यो त काम गरेर।
होइन, त्यो भाषाको चाहिने भाषाको नाममा भाषा मात्र राखेर भएन, जस्तो कि मानिसहरूलाई राख्नु पऱ्यो नि। नेवारहरू कहाँ छ यहाँ? नचाहिने पोलिटिकल हायर लेभलमा छ। अहिले हाम्रो प्रकाश मान एकजना हुनुहुन्छ, त्यसपछि को?
कृष्ण गोपाल, कृष्ण गोपाल
कृष्ण गोपाल होला, ऊ कुन ऱ्याङ्कमा छ?
किन हुन नसके?
होइन, अहिले हेर्नु न, मैले त्यही त भने नि, हामीलाई के छ भनेदेखि काठमाडौँलाई जेलस गर्छ।
काठमाडौँ खाल्डोको नेवारहरू प्रधानमन्त्री पनि बन्न सकेका छैन।
काठमाडौँको मानिसहरू घर जग्गा छ, यहाँबाट आफू चाहिँ मेहनत गरेर काम गरेर खान्छन्। तर के भयो भनेदेखि अहिले लोभले हरेक किसिमले गर्दाखेरि अहिले जग्गा पनि छैन, धेरैको घर पनि छैन।
अनि जग्गा बेच्दै गाडी चढ्दै गर्न थालेपछि कहाँबाट हुन्छ?
होइन, अब के गर्ने? होइन, उहाँहरूलाई
युनिभर्सिटीमा पढ्न जाने हो भने किर्तिपुरमा नेवार समुदायको मान्छे गन्ने भने मुस्किलले औँलामा गन्न सकिन्छ।
त्यो
तपाईँहरू पढाइ लेखाइमा ध्यान दिनुहुन्न, एउटा गाडी बेच्यो, तपाईँले पढ्नु भएको छ, एउटा जग्गाको टुक्रो बेच्यो, गाडी चढ्यो, घर बनायो, घर बालमा दिएकै छ, अनि के चिन्ता छ त यहाँ?
होइन, होइन, त्यसमा चाहिँ मैले भने नि नेवारहरूको चाहिँ नि उहाँहरूको ब्रटअप कसरी भयो भन्ने पनि तपाईँले हेर्नुपर्छ।
नि?
उहाँहरूको ब्रटअप
त्यो विश्वविद्यालयमा जम्मै बाहिरबाट आएका मान्छे भरिरहेको छ किर्तिपुरमा।
हो त्यो
त्यहीको किर्तिपुरको लोकल मान्छेहरू डिग्री पढे मैले भेटेन है, किर्तिपुरमा भेट्दैन।
होइन, त्यो त के भनेदेखि एउटा त्यहाँ किर्तिपुरको जुन किसिमको छ त्यो त सानो ठाउँ हो नि, सानो ठाउँ हो त्यो। किर्तिपुरको चाहिँ नि ठुलो, अब भनौँ न, अब तपाईँले किन भन्छ किर्तिपुरको जग्गा कसको पर्यो? त्यो गोर्खाको पर्यो कि त्यो मोरङको पर्यो कि त्यो सब यो काठमाडौँकै होइन, नेवारहरूको होइन।
नेवार
सिंहदरबार कसको पर्यो? त्यो अहिले जुन यो अगाडिको त्यो कसको पर्यो?
प्रशासकीय भवनहरू छ,
त्यही नेवारहरूको होइन। अनि यो भृगुमण्डलमा कसको पर्यो? त्यही नेवारहरूको होइन। अहिले त नेवारहरूलाई त लखेटे लखेटी छ नि। अहिले जुन अहिले भइरहेछ त्यो यति डेन्जर छ। यो अहिले जुन त्यो मानिसहरूले त राम्रोसँग चाहिँ नि त्यसलाई एनालाइज नगरे होला, युट्युबमा चाहिँ नि जे पनि त्यहाँ यसो राखिरहेको हुन्छ। अहिले एउटै भनौँ न, अहिले आइरहेछ सुनिता डङ्गोलले चाहिँ एमाले छोड्यो भनेर।
त्यो हो कि होइन? त्यो सत्य कुरा।
सत्य कुरा हो होइन भने त पार्टीबाट आउनु पऱ्यो नि, त्यसरी चाहिँ नि गर्नु पाइन्छ। अहिले त के भनेदेखि बालेन चाहिँ नि यो सामाजिक सञ्जालमा रमाइलो छ, टाइटल हेऱ्यो एउटा, भित्र गयो एउटा, होइन। तर उसलाई नै यसको चाहिँ नि अफेक्ट पर्न जान्छ होइन। अहिले तपाईँले चाहेर या नचाहेर बालेनजीलाई पनि राम्रो थाहा होला, मैले त सुन्छु किनभने बालेनजीले चाहिँ नि आफ्नै के क्यामेरा दिएर पैसा दिएर चाहिँ नि यसो मोबिलाइज गरिरहेको छ भने मसँग त प्रुफ छैन, मैले त सुने हो भन्ने सुन्छु कि म हो होइन त मलाई थाहा छैन।
ए त्यसो छ अरे,
तर त्यसो गऱ्यो भनेदेखि यदि राम्रो अथेन्टिक कुरा आएन भनेदेखि त्यसको ब्याकफायर त उसलाई नै हुन्छ नि। 4 वर्षपछि त इलेक्सन आउँछ नि, भोट दिने त हामी हो नि
फेरि मेयरमा त नलड्नु होला नि त उहाँ।
होइन। त्यो आफ्नै कुरो त्यो छ। हामी त के भनेदेखि उहाँ चाहिँ फेल नहोस् भन्न चाहन्छु, किनभने 3 वर्ष त टाइम छ नि। 3 वर्षमा उहाँले चाहिँ नि 25 अरब चाहिँ नि खर्च गर्नु, 25 इन्टु 3 त्यति चाहिँ खर्च गर्नुपर्छ नेपाल काठमाडौँको लागि।
75 अर्ब
अब त्यो खर्च गरेन भनेदेखि बालेनलाई केही जाँदैन, तर हामी यहाँ बस्ने मान्छेले अन्याय भएन। यहाँ हेर्नुहोस्, हाम्रो टार्गेट भने नि त्यो बच्चाहरूलाई चाहिँ नि के गर्ने थियो त, त्यो कार्यक्रम त आउनु पऱ्यो नि। युवाहरू सब पलायन भइरहेछ, अझ चाहिँ सबभन्दा धेरै पलायन चाहिँ सायद चाहिँ काठमाडौँबाट होला, काठमाडौँ यताबाट होला। उहाँहरूलाई यहाँ राख्ने के गर्नुभएको छ? छैन नि। अस्ति चाहिँ नि के यो के स्किल मेला भनेर
खुला मञ्चमा, ए टुडी खेलमा
खुला टुनीखेलमा गयो, त्यहाँ दसौँ हजारको यसरी छ होइन। त्यो वडाको कतिजनालाई चाहिँ नि ल हामीले यसरी गरौँ भनेर त्यो प्लानिङ गरेर ल्याएको छ छैन। मलाई पनि इन्भिटेसन आएको थियो, म गएँ। मलाई चाहिँ 2 जना मानिस चाहिएको थियो यो बरिस्ता, म त्यहाँ गएँ। गएर चाहिँ त्यो बरिस्ता ग्रुपलाई राखेर अनि त्यहाँको के श्रम विभाग कि के भन्ने हो उहाँसँग बसेर कुरा गरेँ। एकजना पनि त्यहाँ म नेपालमा बस्छु भन्ने छैन।
त्यहाँको 20-25 जना होला, एकजना पनि छैन। यसले के गर्छ, एउटा चाहिँ हाम्रो काठमाडौँमा ओभर पपुलेटेड भयो। अहिले चाहिँ नि त्यो के यो ब्राजिलमा हाम्रो मेयर साहबले के भन्यो भने अर्को चाहिँ नि सहर के इस्टाब्लिस गर्नुपर्छ भनेर। यसरी इस्टाब्लिस हुन्छ?
उहाँ त हाई हाई भयो त, उहाँको त ब्राजिलमा हेर्नुहोस् त उहाँको सम्मान।
उहाँले त हाई भयो के भयो मलाई थाहा छैन होइन। यहाँ त यो युट्युबले त जे पनि बालेनले यसो मात्र गरे पनि क्या चमत्कार भयो, यसो चस्मा गरे पनि क्या चमत्कार भयो, अजिबै भयो भन्ने चाहिँ आउँछ यो मोबाइलमा। यो युट्युब।
तपाईँले लेख्नु भएको छ नि एउटा आर्टिकल बालेनकै विषयमा, बालेन नेता कि सेलिब्रिटी भनेर।
हजुर होइन,
तपाईँले सेलिब्रिटीको नेता भन्ने विषयमा तपाईँले भित्र लेख्नु भएको छ, किन लेख्नु भयो बालेन सेलिब्रिटीको नेता?
लेखाएको छु मैले। अब उहाँले छुट्याउनु हो, मैले त त्यहाँ भनेको छु सेलिब्रिटी हुनलाई केही पनि चाहिँदैन, राम्रोसँग गीत गायो अथवा चाहिँ नि खेल खेल्यो यसो भयो भनेदेखि उसलाई चाहिँ नि जनताले के भन्यो यसको मतलब छैन। नेता हुनलाई त जनतामा चाहिँ नि के रेस्पोन्सिबल हुनुपर्छ। मलाई चाहिँ नि केही भयो भने मलाई मेरो बारे उसलाई चिन्ता हुनुपर्छ। त्यो यो के
तर आज हेर्नुहोस् त, एउटा स्ट्याटस लेखेपछि बालेनको पक्षमा कति मान्छे उभिन्छ सामाजिक सञ्जालमा। केपी ओलीले लेखेको स्ट्याटसमा बालेनले कमेन्ट गर्दा मात्रै केपी ओलीको भन्दा बालेनको पपुलर हुन्छ।
होइन, त्यस
बालेन केपी ओलीको उमेरको हिसाबले नाति सरहका मान्छे हुन्, यति पपुलर छन्, यति जनप्रिय छन्। चुनाव हुने हो र कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति चयन गर्ने अवस्था आउने र बालेन उभिने हो भने एक लौटे उनले चाहिँ चुनाव जित्लान् जस्तो देखिन्छ।
यो होइन, यो तपाईँको भनाइ हो होइन, यो तपाईँको भनाइ भयो।
तपाईँ देखिरहनु भएको छ यो लोकप्रियता किन हो?
त्यहाँ धेरै मानिसले भनिरहेछ यो कसरी भयो भनेर। तपाईँले एउटा चाहिँ नि ठ्याक्क लेख्न साथ हजारौँवटा चाहिँ भरेर आउँछ होइन।
त्यो सुकेको खरमा आगो लागेछ
आजकल त चाहिँ नि के भने यो टेक्नोलोजीमा के के गर्न सक्छ के के नि, अहिले एआई भनेर छ, तपाईँले केही पनि गर्नु पर्दैन। मेरो चाहिँ नि यसो भनौँ न, मैले चाहिँ यस्तो बिजनेस गर्नु लागेको छ, मलाई 5वटा चाहिँ नि यस्तो दियो भने ढर्र आउँछ, गर्नै पर्दैन होइन। तर त्यसले के गर्छ भनेदेखि इभेन्चुली यसले हामीलाई चाहिँ मिसगाइड गर्छ। अहिले चाहिँ नि यो सोसियल मिडियाको ओभर युज भइरहेछ, त्यो गर्नु भएन भन्ने हो।
होइन। राजनीतिक दलका नेताहरू समेत बालेनसँग तर्सिएका छन्। कतिले जेल हाल्नुपर्छ भन्छन् संसदमा। केपी ओली जुवारी खेल्दा आफै खुट्टामा बन्चरो हाने जसो भएर अहिले हच्किएका छन्। संसदमा एमालेका सांसदहरूले पक्राउ गर्नुपर्छ, अराजक भए भन्छन्। बालेन शाहमाथि सबैको आक्रोश छ। तपाईँको जनमत पार्टीका सीके राउतले त बोल्या सुन्नुभयो होला नि, शेरबहादुर देउवाले नरोक्या भए प्रचण्ड त बालेनलाई पक्राउ गर्न खोजेका थिए, सिंहदरबार आगो लगाइदिन्छु भन्दाखेरि भने सारा नेताहरू त्रास त्राइमाम छन्। तपाईँ काठमाडौँका रैथाने नेवारहरू पनि तर्स्या हो बालेनसँग?
हामी किन तर्साउनु पर्ने भने नि होइन।
अनि काममा समर्थन गरौँ न।
अब होइन, यहाँ हेर्नु, यो ठुल्ठुला पार्टीहरूको उनीहरूको तर्सिने पर्ने कारण के? यस्तो भ्रष्टाचार भइरहेछ अनि तर्साउनु परेन। आजै मात्र हेर्नु न्युज, के न्युज आयो, मुख्य सचिवलाई चाहिँ नि अख्तियारले चाहिँ हेर्नुहोस्, ठुला पोलिटिकल पार्टीका ठुल्ठुला नेताहरू सब भ्रष्ट छन्, अहिलेसम्म चेत्या छैन।
अख्तियारमा मुद्दा,
गभर्मेन्टका चाहिँ नि यो के यो कर्मचारीहरू, ठुल्ठुला कर्मचारी, उनीहरू सब धेरै भ्रष्ट छन्, उनीहरूलाई युज गरिरहेको छ। त्यो चाहिँ नि अहिलेको मुख्य सचिवले त्यो टाइममा उसले आफैले गर्ने आँट छ उसको, उसलाई त प्रोटेक्सन गरेको छ। त्यो कुन चाहिँ पार्टीले गरेको छ मलाई मतलब छैन, तर प्रोटेक्सन गरेर नखायो, अहिले उनीहरूलाई समातेको छ छैन होइन। यो कुरा चाहिँ के भनेदेखि यहाँ एउटा चाहिँ अर्को यो के यो बालेनले गर्दाखेरि तरङ्ग दुई तिन किसिमले आइरहेछ। एउटा मैले भनिहालेँ, पोलिटिकल पार्टीहरूलाई चाहिँ एउटा सबक सिकाएको छ, ए तिमीहरू चाहिँ सच्यौ, राम्रो, मैले भनिहालेँ नि राम्रो त मैले राम्रो भन्छु, यसमा चाहिँ नि तिमीहरू सच्यौ है, नभए चाहिँ तिमीहरू सब खलास भन्ने त्यो आएको छ।
यो त राम्रो हो नि।
दोस्रो कुरो के आइरहेछ भने त्यो त निर्दल हो नि, निर्दल हो नि। अहिले त मानिसहरूले के गर्न थाल्यो भनेदेखि निर्दल भयो भने चाहिँ काम गर्न सक्ने रहेछ, पोलिटिकल पार्टी भयो भने नहुने रहेछ, त्यो पनि हो नि। अब किनभनेदेखि पोलिटिकल पार्टीको कसैलाई गर्नु पर्यो भने ल मेरो स्वास्नीलाई राख, मेरो छोरालाई राख, यसलाई राख भनेर त त्यहाँ आउँछ होइन। भन्दाखेरि यो अर्को चाहिँ ठुलो इस्यु छ। यस्तै हो भने के हुन्छ भने नेक्स्ट 84को इलेक्सनमा सब इन्डिपेन्डेन्ट आउँछ, सांसद पनि इन्डिपेन्डेन्ट आउँछ, यो के मेयर पनि इन्डिपेन्डेन्ट आउँछ, वडा अध्यक्ष सबै सब इन्डिपेन्डेन्ट आउँछ। अब अर्को कुरा जस्तो यहाँ चाहिँ नि अल्टरनेटिभ फोर्स भनेर जुन रवि लामिछाने आयो होइन, मानिसहरूले उसको धेरै त्यहाँ चाहिँ नि इस्यु हुँदाहुँदै पनि उसलाई जिताइदियो, दुईवटा पासपोर्ट, दुईवटा के यो नागरिकता,
नागरिकता अहिले त हुँदा हुँदा सहकारी
सहकारी त अलि पछिको गर्नु न, त्यो टाइम त हाम्रो नेपालीहरूलाई थाहा छैन होइन, उसलाई चाहिँ जिताइदियो। अब के सबभन्दा पहिले त उसले इन्डिपेन्डेन्ट भनेर गर्यो, अनि इन्डिपेन्डेन्ट पार्टी भनेर गर्यो। इन्डिपेन्डेन्टमा चाहिँ त्यो अहिले जुन जति पनि यहाँहरू यो के त्यसमा अहिले के यो नेताहरू छ सब इन्डिपेन्डेन्ट हो यिनीहरू। म नाम त भन्दिनँ, दुईजना त त्यो के मलाई नै भने हो, म चाहिँ इन्डिपेन्डेन्ट भएर चाहिँ नि लड्ने हो, तर पछि आएर चाहिँ यस्तो यस्तो भएकोले म त्यहाँ गएँ भन्छ। उहाँको चाहिँ टार्गेट के भने अहिलेलाई चाहिँ एक्सपिरियन्स लिने, अनि पछि गएर एउटा चाहिँ नि अर्को चाहिँ नि के नगरपालिकाको मेयर हुने, तर उहाँलाई चाहिँ चिठा पऱ्यो होइन। त्यसमा पनि के भने पोलिटिकल पार्टीहरू आफू आफू झगडा गरेर चाहिँ भएको। त्यसैले मैले भन्नु खोजेको भने इन्डिपेन्डेन्टहरू आइरहेछ, त्यो भन्दाखेरि त पोलिटिकल पार्टीहरूलाई ठुलो थ्रेट भएन, थ्रेट भयो नि। रवि लामिछानेले यो पोलिटिकल पार्टीमा नगइकन आफै हिसाबले गरेको भए त्यो चाहिँ नि के भनौँ यो ग्याङमा नगइदिएको भए उसले धेरै गर्थ्यो होला। उसको चाहिँ नि भनौँ न त्यो चाहिँ ड्रब्याक हुँदा हुँदा पनि धेरै गर्थ्यो होला, उसले गर्न सकेन, फाइलै खोल्न सकेन। उहाँ चाहिँ नि भनौँ जब ऊ के पत्रकार भएर के के त्यो कार्यक्रम चलायो नि सिधा कुरा भन्दाखेरि जुन उसले बोलेको थियो त्यसैले पोलिरहेको छ उसलाई होइन।
सिधा कुरा,
अब उसले चाहिँ नि अब भनौँ गिरिबन्धुको चाहिँ नि फाइल खोल्न सक्थ्यो, गरेन
किन सकिरहेको छैनन् रविले चाहिँ?
होइन। यहाँ त अब धेरै कुरा छ नि, नेटवर्किङ गर्ने अनि सेटिङ गर्ने के के भन्ने छ नि, त्यस्तै होला।
होइन, काङ्ग्रेसकै नेताहरू विरुद्ध त रवि लामिछानेले संसदभित्र के भन्न बाँकी राखेर खै त तिनीहरूलाई सूचना बेच्नेलाई पनि पक्राउ गर्न सक्दैनन्, पासपोर्ट बेच्नेलाई पनि पक्राउ गर्न सक्दैनन्, टिकापुरको जग्गा खानेलाई पनि पक्राउ गर्न सक्दैनन्, भुटानी शरणार्थीकोलाई पनि पक्राउ गर्न सक्दैनन्, व्हाइट बडीकोलाई पक्राउ गर्न सक्दैनन्।
मैले त्यही त भने नि।
त्यो ओम्नी यति गृहबन्धु त उनले त्यति बेला देखेनन्, क्यान्टोनमेन्ट त उनलाई थाहा थिएन त्यति बेला। सत्ता बाहिर हुँदा चाहिँ उनले मर्ने गरी प्रश्न उठाए संसदमा, अहिले यो विषयमा बोल्दैनन्।
हजुर हजुर,
अनि जीबी राईलाई माटोमुनि भए पनि आकाशमा भए पनि पानीमुनि भए पनि समाउँछु भन्थे, अहिले भर्खर लोकेसन चाहिँ पत्ता लगाएको छन् नि मलेसियामा भनेर। काम चाहिँ किन गर्न सकेका छैनन्?
होइन
नाकको डाँडी त ठटक्कै ठुन्काइदिन्छु भन्थ्यो त,
जब त्यो चाहिँ सेटिङमा गइसकेपछि त्यो गर्न सक्दैन। यही हो एउटा एक्जाम्पल भने त्यही हो होइन।
बालेनले त गरिरहेको छ नि त।
कङ्ग्रेसमा भन्नुहोस्, तपाईँको एमालेमै भन्नुहोस्, त्यहाँ एकदम राम्रो राम्रो चाहिने युवा नेताहरू पनि छ नि, तर के भने भाषण ब्यागहरू केही गर्न सकेन
यी राजनीति किन यस्तो भयो भन्नुहोस् त?
होइन। त्यो जब मानिसहरूमा पहिला मेरो बाउहरूले भन्थ्यो कि बाउ बाजेहरूले यो के धर्म सर्म यो भएन भने मानिस हुँदैन भन्ने। अहिलेको कल्चर के भयो, यो के उपराष्ट्रपतिको राष्ट्रपतिको छोराहरू चाहिँ नि पैसा कमाउनेमा लागिरहेछ होइन। अहिले त कतिजना त जेलमा छ। के बाउ आमाले त्यस्तो संस्कारमा हुर्काउने हो? मैले मेरो छोराहरूलाई चाहिँ पैसाको पछि लाग भनेको छैन, मैले लागेको पनि छैन। I'm happy होइन। अहिले त के भने नेताको सबको छोराछोरीहरू चाहिँ नि एउटा एउटा चाहिँ प्रोजेक्ट बनाएको छ, एउटा एउटा कम्पनी समातेर बसिरहेको छ। के त्यसरी चाहिँ नि हुन्छ? बालेनको राम्रो पछि अहिलेसम्म त्यो हो। उसले चाहिँ के भने पैसा खाएको छैन भन्ने छ होइन, मान्छे छैन भन्ने छ, तर उसले चाहिँ अरूलाई एक्सपोज गरिरहेको छ कि।
आफ्ना आफन्तलाई भर्ती गरे सुनिँदैन।
एकजना वडा अध्यक्षलाई सोधेँ मैले, तिमीहरू त के हो भन्दाखेरि होइन त्यहाँ बालेनसँग मिल्यो भने मैले चाहिँ नि एक दुईजनालाई जागिर पनि खुवाउन सक्छु, एक दुईवटा चाहिँ नि प्रोजेक्ट पनि मेरो वडामा ल्याउँछु।
ए वडा अध्यक्षहरू त्यसरी
अब त्यसरी चाहिँ नि त्यो भइरहेछ भन्दाखेरि त बालेनको हातमा त यसरी चाहिँ नि बल्छी राख्ने भनेको चाहिँ त्यो छ वडा अध्यक्षहरूमा, नत्र त त्यो के सबै चाहिँ नि पोलिटिकल पार्टीको होइन,
भने वडा अध्यक्षहरू बालेनको अगाडि त्राइमाम छन्,
बोल्नु पर्दैन त, नराम्रो कुरामा बोल्नु पर्दैन। उहाँले चाहिँ सयौँ चाहिँ भनौँ जति पनि डिसिजन गरे सब करेक्ट छ
कहाँनिर गल्ती छ? अहिले काठमाडौँ महानगर बेलुका पख
होइन। मैले गल्ती औँलाउने होइन नि, मैले त देखेको कुरा भन्ने हो। जस्तो यो के त्यहाँको के टुकुचाकै भनौँ न, टुचुको उनीहरूले रोक्नु पर्दैन
होइन कति अवैध बनेका, नक्सा पास नगरेका घर भत्काउनु भएको छ होइन, छाया सेन्टरको विषयमा गर्न खोजिरहनु भएको छ।
होइन, ठिक छ भने त्यो प्लानिङ गरेर जानु पर्यो नि
यो जुद्ध पाठशाला रहेछ यहीँ तपाईँको ठमेलमा, त्यो पनि तपाईँले देख्नुभयो होला होइन।
होइन। मैले जुधो दिएको त मैले भने अहिले
सरकारी स्कुलमा चाहिँ सटर भाडामा दिएर पैसा कमाइरहेछ विद्यार्थीले, पढ्ने ठाउँ छैन, आजसम्म कसैले उठाएको थिएन नि त्यो।
ठिक छ, उनीहरूलाई त पनिस गर्नुपर्छ भने होइन। त्यहाँ चाहिँ नि के भने
हराका मूर्तिहरू डोजरले खनेर निकालिरहेछ, मान्छे खुसी भइरहेछ।
होइन, त्यो कसरी भयो भने यहाँ तपाईँ जानुहोस् असनमा राष्ट्रिय नाचघरको सँगै आरसिटी भन्ने त्यहाँ क्लब छ, त्यो खनेर हेर्नुहोस् त आउँछ नि त्यहाँ, त्यहाँ पनि मूर्ति पनि आउँछ, ढुङ्गा डाँडा पनि आउँछ। त्यो टाइममा त्यो के त्यो सरकारले त्यही डिसिजन गर्यो।
अहिले चाहिँ नि त्यो के यो 4%
सुन्धारामा पानी झार्न लागिसके, यहाँका हिटीहरू सबै सुकिसके के।
त्यो राम्रो पक्ष होइन, त्यो सबै राम्रो छ भने मैले चाहिँ नराम्रो भने होइन नि, तर के गर्नु पर्यो भने राम्रोलाई राम्रो भन्नु पर्यो, त्यो नराम्रोलाई नराम्रो भन्नु पर्यो।
होइन सुन्नु न, चन्द्रमामा त कालो दाग छ, चन्द्रमा कति सुन्दर छ हेर्नु त, प्रश्न उठाउने ठाउँ छैन, शीतल दिन्छ। तर त्यो चन्द्रमामा पनि कालो दाग छ, मान्छेले कालो कालो हेर्छ क्या, त्यो चम्किलो चन्द्रमा, उज्यालो चन्द्रमा शीतलता बिर्सेर ए कालो दाग रहेछ भन्छ। बालेन मान्छे हो, भगवान् त होइन नि, केही न केही त्रुटि त हुन्छ नि सर। 2 वर्ष भएको छ, 34 वर्षदेखि सत्तामा आएकाहरूको अघि तपाईँले फेरिस्त सुनाउनु भयो, कहाँ छ सन्तोष मान्ने ठाउँ? भ्रष्टाचारमा चुर्लुम्मै डुबेका छन्, सगरमाथाको चुचुरो बनिसके। बालेनले पैसा पनि खाएको छैन, कुनै स्वार्थ पनि छैन, कमाउनु पनि छैन, आफ्ना आफन्तलाई राजनीतिमा लाउनु पनि छैन, जागिर खुवाउनु पनि छैन, तपाईँहरूको लागि त गरेको छ नि बालेनले।
मैले त्यसैले त बोल्नु पर्यो नि, फेरि ऊ पनि चाहिँ रवि लामिछाने जस्तो नहोस् भनेर भन्नु परेन हो
त्यो भन्नु पर्यो, तर समर्थन गर्नु पर्यो क्या, सपोर्ट गर्नु पर्यो।
होइन?
आज हेर्नुहोस् त, काठमाडौँ महानगरपालिकाका 32वटा वडाका अध्यक्षहरू पार्टीले आग्रह पूर्वाग्रह छन्, नगर परिषद हुन दिँदैनन्। एमाले काङ्ग्रेस र माओवादीको नाममा बालेनलाई नगर परिषदको बैठक गर्न दिँदैनन्। ए बाबा के बिगारेको छ बालेनले, कसैको केही खाइरहेको त छैन नि
होइन, त्यसमा चाहिँ नि तपाईँले इनसाइड स्टोरी चाहिँ नि तपाईँले त्यो जान्नु भएन। त्यहाँ के त्यहाँ त्यो प्रवक्ताले नै भन्यो नि, प्रवक्ताले के भन्यो भने यो आउनुभन्दा अगाडि त्यो चाहिँ नि अल पार्टी भन्दा त्यहाँ तिनवटा पार्टी छ, उनीहरू बसेर अनि चाहिँ नि युनानिमसली चाहिँ नि पास गर्ने थियो, तर उहाँले चाहिँ नमानिकन गरेर ड्रान्डङ गर्नु पऱ्यो। त्यो नेता भइसकेपछि पेसेन्ट पनि हुनुपर्छ, अर्को कुरा पनि सुन्नुपर्छ, आफू डिसिप्लिनमा पनि बस्नुपर्छ। उहाँले, मैले चाहिँ त्यो आर्टिकलमा पनि मैले लेखेको छु। अब अहिले चाहिँ नि यहाँ मानिसहरू रेडियो पनि सुन्न चाहन्नन्, टिभी पनि सुन्न चाहन्नन्। आज चाहिँ ट्वाक्क खोल्दा चाहिँ नि के मुख्य सचिव चाहिँ नि यो के अख्तियारको फन्दामा भयो।
अख्तियारको फन्दामा।
यहाँ मानिसहरू त्यो सुन्ने फुर्सद छैन, उहाँलाई त कमाएर खानु पर्यो। अहिले आर्थिक अवस्था के छ काठमाडौँको? खतम छ आर्थिक अवस्था। अनि चाहिँ नि कसरी चाहिँ क्रय शक्ति कसरी हुन्छ? जुन फुटपाथ छ नि त्यो हटाएको राम्रो, तर त्यहाँ चाहिँ नि अल्टरनेटिभ हुनुपर्छ, व्यवस्था अल्टरनेटिभ व्यवस्थापन हुनुपर्छ भन्छु म। त्यो 32 वडामा त्यहाँ छ भने उनीहरूलाई कहाँ राख्ने त भनेर त राखिदिनु पऱ्यो नि। यहाँ राख्नु, यहीँ राख्नु न, यहाँ चाहिँ नि यो ठाउँ हो, यो राख्नु। अब पार्किङको भन्यो, त्यहाँ चाहिँ नि पार्किङ चाहिँ त हटाए, यो होल एरियामा पार्किङको चाहिँ प्रब्लम छ। अब म कहाँ कोही मानिस आउनु पऱ्यो भने पार्किङ गर्ने ठाउँै छैन, त्यो राख्नु पर्दैन। त्यसले व्यवस्थापन भने के हो भनेदेखि कुनै एउटामा डिसिजन लियो भने त्यसको असर के पर्छ र त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने त त्यो त आउनु पऱ्यो नि। मैले बालेनको चाहिँ नि विरोध या त्यो चाहिँ नि गरिरहेको छैन, मैले त आफूलाई लागेको यसो हुनुपर्छ भनेर चाहिँ नि मैले गरिरहेको छु। किनभनेदेखि अब त्यो के गुल्मीकोले चाहिँ बोल्यो नि, उसलाई के हो मतलब त्यो?
मैले चाहिँ अहिले
मलाई त मतलब छ नि, यहाँ केही गरी बिग्रियो भनेदेखि त सफर त हामी हुन्छ नि, न्याय नपाउनु त हामी हुन्छौँ नि, होइन?
तर अहिले जे जसरी बालेनको पक्षमा सामाजिक सञ्जाल अथवा युट्युब भन्नुहोस्, फेसबुक भन्नुहोस्, इन्स्टा भन्नुहोस्, डिजिटल मिडियामा जसरी बालेनको पक्षमा माहौल देखिएको छ, यो काठमाडौँका यो महानगरभित्रको टेरिटोरीका मान्छे मात्र होइनन्,
हजुर। ए भाइ तपाईँ चाहिँ नि अब यत्रो युट्युब चलाइराख्नु थाहा छैन, तपाईँले एकपल्ट ट्याक्क गर्नुहोस्, त्यहाँ चाहिँ नि हजारवटा एकैपल्ट आउँछ
यहाँको रैथानेलाई त्यो सरोकार छ कि छैन?
होइन?
बालेनले के लेखे, के बोले, के गरे, के फेसबुकमा राखे?
होइन, यहाँको भन्दा बाहिरकोलाई चाहिँ नि इन्ट्रेस्ट छ अहिले। जस्तो अमेरिकाबाट आउँछ त्यहाँ, वाह Balen is the king, Balen city भनेर कसले राखेको थियो? त्यो राख्नु चिज हो। बालेनले चाहिँ नि त्यो तुरुन्त बालेनले चाहिँ नि यसो नगर भनेर उसले बोल्नु पर्दैन। यो के बालेन सिटी हो? यो काठमाडौँ हो। अझ नेवारहरूले त यहीँ भन्छ यसलाई, यहीँ। त्यो बालेनले
अब तपाईँ विदेशबाट काम गरेर आउने मान्छेहरूको तपाईँ एयरपोर्टमा जानुहोस्, उनीहरूले उताबाट ल्याएको त्यो सुटकेसहरूमा बालेन सिटी लेखेको हुन्छ। अब गर्नुहुन्छ के त भन्नु त?
बोल्नु पर्यो बालेनले। त्यही हो मैले भन्न खोजेँ। बालेन चाहिँ फेल नहुने भए उसले आफूले गरेको चिज सेल्फ रियलाइज चाहिँ हुनु पर्यो। अब भनौँ न, अब त्यो के सबसँग झगडा गर्ने, के अदालतलाई पनि चाहिँ नि च्यालेन्ज दिएको छ, पुलिसलाई चाहिँ नि त्यो गाडी रोक्यो भने पुलिसलाई रोक्यो भने सिंहदरबार जलाइदिन्छु भनेको छ, अनि चाहिँ नि गएर चाहिँ नि अस्ति त्यो सडक विभागको अगाडि फोल फालेको छ।
त्यो ठिक थिएन।
कसरी ठिक हुनु भने नि मेरो युवाहरूले अनि त्यही सिक्दैन।
विरोधको शैली हो नि त्यो, मान्छे मारे होइन, मान्छे कुट्या होइन, टायर जलाएको होइन, रेलिङ भाँचे होइन,
होइन, विरोधको शैली होइन, विरोधको शैली पिएल दाइले पनि गर्नुभएको थियो। तर त्यहाँ गएर चाहिँ नि 7-7 8-7 दिन चाहिँ नि त्यो सिंहदरबारको चाहिँ नि फोहोर नउठाइकन त्यस्तो होइन।
नेतालाई फोहोरमा लगेर फाल्छु भन्ने बालेन
त्यही त भने त्यो भन्नुहुन्छ। ऊ त के भने त्यो के घोडा छ नि, लगाम नभएको घोडा भन्छ नि, त्यो भयो कि लगाम पनि चाहिन्छ त्यहाँ।
बेलगाम भयो।
बेलगाम त हो नि, जे पा त्यो बोल्ने अनि के बेलगाम होइन?
यहीँनिर नि यो तपाईँ राजनीतिक पार्टीमा अलिकति आस्था राख्ने राजनीतिक पार्टीका नेता कार्यकर्ताले भन्ने भाषा हो क्या। स्वतन्त्र मान्छे त खुसी छ त काठमाडौँको पनि। त्यहीँनिर न्यु रोड दुई भागमा बाँटेन, एउटा पक्षमा छ अर्को विपक्षमा छ, हेर्नु त
होइन, तपाईँले चाहिँ नि सर्ट टर्ममा त हेरिराख्नु भएको छ होइन, मैले चाहिँ लङ टर्म कसरी हेरिरहेको छु भने नेवार नेवारमा फाटा कसलाई फाइदा हुन्छ?
भने विभाजनको बिउ रोपियो,
रोप्यो नि त,
बालेनले रोप्या हो त्यो,
त्यो एक्सनले गर्दाखेरि रोप्यो नि।
बालेनले रोप्या भन्न सक्नु।
गुल्मीबाट फोन आयो अनि त्यो के काठमाडौँ भर्सेस बाहिरको भएन, अझ कहाँसम्म भन्छ ए यहाँकोलाई त हामीले खुवाइरहेको भन्छ, यहाँ चाहिँ बालमा दिइरहेको त्यो हामी नभइकन त्यो खानै सक्दैन भन्ने अस्ति अस्ति आएको थियो नि चर्चामा।
अनि यहाँकोले नि भन्छन् फेरि हामीले घर नबनाउने नि बाहिरबाट आउने बस्ने ठाउँ पाउँदैन, यो जुवारी चल्न थाल्यो
हो त्यो होइन, त्यो कन्ट्रोभर्सी किन भन्छु मैले, त्यो कन्ट्रोभर्सी किन ल्याउने, त्यो आउन चाहिँ छोप्नुपर्छ। यो अहिले कवाडहरूको छ नि, कवाडको हेर्नुहोस् न, तपाईँको कवाडले पनि त सफा गरिरहेछ नि काठमाडौँ होइन, घर घरमा गएर।
हो। कवाडको हेर्नु, तर निर्धारित ठाउँ गरेर खाऊ भनिरहेको छ त बालेनले।
यहाँ मेरो कुरा सुन्नु, पहिले मेरो कुरा सुन्नु। उहाँले पनि के भनेदेखि त्यो चाहिँ फोहोर त्यस्तो होइन कि जुन चाहिँ नि अब रिसाइकल गर्नु सक्ने यस्तोहरू त उनीहरूले घर घर आएर उठाएर लगिरहेछ नि, उनीहरूको पनि कन्ट्रिब्युसन छ नि। भला त्यसमा चाहिँ नि हाम्रो यहाँको चाहिँ नि नेपाली भाषीहरू चाहिँ नि कम कम होला, त्यसलाई त व्यवस्थापन गर्ने हो। त्यहाँ चाहिँ के भयो भने त्यो एउटा मैले त्यो इन्टरभ्यू लेखिराखेँ, कवाडीलाई चाहिँ नि मेयरले किन भेट्ने, त्यस्तो कुरा आइसकेपछि उनीहरूलाई पनि त अरूले ब्याक गरिदिन्छ होला नि। बालेनलाई ब्याक गरेको छैन होला, उसलाई पनि ब्याक गरेछ। त्यो पछि चाहिँ नि थाहा हुन्छ कसले ब्याक गरेछ
तर बालेनले न प्रधानमन्त्रीले बोलाएको मेयर्सको त्यो भेलामा गएर भाग लिन्छन्, सुनिता डङ्गोलले पठाउँछन्, न कुनै पार्टीका चियापान समारोहमा जान्छन्, त्यहाँ पनि जाँदैनन्।
होइन। त्यो होइन होइन, मैले त्यही भने नि, भेटै नगरिसकेपछि
बालेन त कोहीसँग भेटै गर्दैनन् त। तपाईँसँग स्थानीयहरूसँग आएर कहिले इन्टरेक्सन गरेका छन् बालेनले चुनाव जितेपछि?
कहाँबाट मैले भनिहालेँ नि, मैले एकपल्ट त्यो के
होइन, तपाईँले त आफूले चाहना राखेर गएर भेट्नुभयो, नेताले त घर घरमा गएर भेट्थ्यो नि त, विकास गर्थ्यो गर्दैन थियो त्यो छुट्टै कुरा थियो। नेताले त घर घरमा गएर जनता नभेट्यो भने कार्यकर्ता, कार्यकर्ता नभेट्यो भने आफ्नो गुटको पनि एउटा मुख्य मान्छेले त भेट्थ्यो नि नेताले त, होइन त?
होइन, अब उहाँको चाहिँ नि अब त्यही चाहिँ हाई हाई गर्छ भने मैले के भन्ने होइन। उसले चाहिँ नि भनौँ न, तपाईँ त्यो यसमा त्यो के डिजेल त्यसमा हेर्नु न, चमत्कार गर्यो
त्यो बोल्नेहरू अन्तर्वार्ता दिनेहरू जम्मै बाहिरका छन् कि फेरि ती काठमाडौँ महानगरपालिकाका बासिन्दै नभएका मान्छेले बालेनले चमत्कार गर्यो भनिरहेछन्,
हो, त्यही त भने नि। त्यसैले होइन, मैले त्यही भने बालेनले he should realise, म त अहिले यहाँ क्यामेरा पनि भन्छु, you should realise,
तिम्रो बाहिरकाले उचालिरहेछन्।
कसैले उचाले हुनसक्छ के भने he should realise himself गरेर अनि भन्नु। उहाँ त यहीँ के बालेन त यहीँ हुर्क्या हो नि, यहीँ टोलमा हुर्क्या हो नि, यहीँ पढायो हो नि, नरदेवीमै पढायो हो नि होइन।
तपाईँको टोलमा नरदेवी,
त्यो भएको हो, यहीँ त्यो के हस्पिटल छ नि माथि, आयुर्वेदिक हस्पिटल छ नि।
उहाँको बुवा त कविराज होइन यहाँको,
मैले भन्नु खोजेँ यो चाहिँ नि ठुलो अपर्च्युनिटी हो र युवाहरूलाई चाहिँ नि गाइड गर्ने ठुलो चाहिँ नि एउटा मौका हो यो। त्यो जे पा त्यो गरेर अनुशासनहीन काम गरेर जे पा त्यो पोस्ट गरेर त्यो गरेर उहाँकोमा राम्रो होला, तर हामीलाई त राम्रो लाग्दैन नि। राम्रो नलागेको त हामीले भन्नु पाउनुपर्छ नि।
तर भोट हाल्ने त यहीँका मान्छे हो नि है।
हो त्यो त होइन, 84मा
यो जस्तो यो कोरबाट यो कोर टिम, यो कोर नेवारको कोर एरिया आयो, यो चाहिँ यहाँ चाहिँ केशव स्थापितको, यहाँ चाहिँ हाम्रो सृजना सिंहको भन्दा भन्दै ती ठाउँबाट नि बालेनले पल्ला भारी ल्याएको थिए,
होइन, यो इलेक्सन भने काठमाडौँको इलेक्सन भने अजिबको छ कि। अब फेरि त्यही इक्जाम्पल त दिन सक्दिनँ। यसले माथि माथिसम्म लगेर चाहिँ नि अनि चाह्यो भने फेरि भुइँमा डडाममा पछाड पनि दिन्छ कि। यो भोटिङमा आएर यसरी छ नि, त्यो एक सेकेन्डले चाहिँ डिसिजन गर्छ, एक सेकेन्डले।
माथि पुऱ्याएर पछार्छ।
यो चाहिँ नि हामी चाहिँ के भने यो गएर त्यहाँ गएर मलाई भोट दियो, मलाई भन्छ हस् हस् म दिन्छु, हस् हस् म भन्छु।
तर त्यहाँ गएपछि उसको सेन्सले दिन्छ, एक सेकेन्डमा चाहिँ नि उसले दिने नदिने चाहिँ त्यहाँ काम हुन्छ।
तर दियो नि।
भने यो पहिला दियो भन्दैमा पछि दिनुपर्छ भन्ने पनि छैन नि। मैले त भने नि यो 3 वर्ष राम्रो गर्नुहोस्, 25-25 अर्बको चाहिँ पैसा सबै खर्च गर्नुहोस्, ठुल्ठुलो प्रोजेक्ट ल्याउनुहोस्, त्यसमा हामी त साथ छौँ नि, हामी दिन्छौँ। तर के भन्नु,
तपाईँहरूले आग्रह पूर्वाग्रह राखे त होइन नि पार्टीको। यहाँको
मैले के अहिलेसम्म बोलेको मैले
म एउटा इन्द्रलाल सिंहसँग एउटा अनुरोध के गर्छु भने तपाईँसँग कहीँ न कहीँ रगतमा काङ्ग्रेस बगेको छ क्या। म यहाँको कुनै चाहिँ स्थानीय मान्छे जो राजनीतिसँग सरोकार राख्दैन ती मान्छेसँग पनि अन्तर्वार्ता ल्याउने प्रयास गर्छु, सायद यहाँले मिलाइदिनुपर्छ मलाई त्यो वातावरण। उनी चाहिँ के भन्दा रहेछन् बालेनको बारेमा चाहिँ म चाहिँ सर्वसाधारण जनतालाई दर्शकलाई देखाउने एकदमै मलाई भित्रैबाट इच्छा लाग्यो।
मैले त्यो गर्नु मिल्छ। मैले भन्न खोजेँ होइन, यहाँ कुरो सुन्नु तपाईँले।
उनी के भन्दा रहेछन्
अहिलेको चाहिँ नि म कसरी लिन्छु भने पोलिटिकल पार्टीमा पनि हेर्नुहोस्, 40 वर्षभन्दा मुनिकोहरूले भागै ल्याएको छैन। अहिले चाहिँ नि भनौँ न पोलिटिकल पार्टीका चाहिँ नि यो भातृ संस्था छ नि, युवा सङ्घ, यो विद्यार्थी सङ्घ भने सब यहाँ आएर बसिरहेछ। पोलिटिकल पार्टीले त के गर्नु पऱ्यो भनेदेखि ल जा गाउँ गाउँमा गएर काम गर्नु जा भन्नुपर्छ नि। बालेनलाई म अर्को एउटा चाहिँ नि सजेसन पनि दिन चाहन्छु। बालेनले अस्ति चाहिँ नि त्यो के त्यही ब्राजिलमा गएर के हो भने अर्को सिटी डेभलप गर्नुपर्छ भने I would like to coordinate, रामेछापमा जाउँ, त्यहाँ मेरो पनि काम भइरहेछ र एउटा सिस्टर सिटीको चाहिँ नि त्यो कन्सेप्टमा जाउँ न, त्यहाँ यहाँको मानिसहरूले चाहिँ नि गएर त्यहाँ लगानी पनि गर्ने, उनीहरूले पनि लगानी गर्ने गरेर चाहिँ नि हामीले म्युचुअली त्यो गर्न सक्छौँ। मैले अघि भने नि काठमाडौँ चाहिँ के एउटा आइल्यान्ड त्यो के ल्यान्डलक जस्तो थियो,
केही पनि छैन।
के पनि छैन नि। अनि अब तपाईँलाई अब कस्तो लाग्यो मलाई थाहा छैन, म बायस भएर चाहिँ नि म चाहिँ पोलिटिकल र त्यो भनेर मैले पोलिटिकललाई पनि भनिरहेको छु, उनीहरू सच्चिनु पऱ्यो। अब यो सच्चिनु भनेदेखि चाहिँ नि ठुलो चाहिँ नि के दुर्घटना हुनसक्छ। मैले भने नि एउटा चाहिँ नि कम्युनल हुनसक्छ, अहिले नेवार नेवारको आइरहेछ, अनि फेरि काठमाडौँ र बाहिर जिल्लाको आइरहेछ होइन। यो जुन कवाडहरूको छ नि कम ठुलो थियो जुलुस, उनीहरू चुप लाएर बस्छ, उनीहरूले त म्यानेज गर्नु पऱ्यो कि व्यवस्थापन गर्नु पऱ्यो। मैले भन्नु खोजेको थिएँ त्यो
भनेपछि न्यु रोडमा भेकललेस न्यु रोड बनाउने भनेर उनले भनिरहेछन्। यस्तो अभ्यास चाहिँ विकसित देशका विकसित सिटीहरूमा पनि हुँदो रहेछ। तपाईँलाई त्यो गाडी चल्ने बाटो साँगुरो सानो भए पनि हुने मापदण्ड त उनले पुरा पनि गरेका छन्, तर पेटी सडक पेटी जहाँ बटुवा हिँड्नलाई म ठुलै पेटी बनाइदिन्छु, त्यहाँ चाहिँ बिजनेसका लागि राम्रो पनि हुन्छ, विदेशमा विकसित देशहरूमा यो अभ्यास पनि छ भनेर उनले उदाहरण पनि दिइरहेछन्। भेकललेस बनाउन खोजिरहेछन् न्यु रोडलाई।
होइन। त्यसमा चाहिँ नि एक टुक्रा दिएर हुँदैन कि भेहिकल लेस भन्दाखेरि जस्तो मैले भने नि म आउनलाई त्यहाँबाट आउनुपर्छ
अर्को कुनै विकल्प होला नि त,
होइन। विकल्प मैले त देखाएको छु, अस्ट्रियामा देखाएको छु, त्यहाँ जो त्यहाँबाट पास गर्नुपर्ने उनीहरूलाई चाहिँ पास दिएछ, उनीहरूलाई त्यो गाडी जानलाई चाहिँ पास दिएछ होइन।
हो त्यो गर्दा हुन्छ
होइन यदि चाहिँ भेहिकलै फ्री गर्नु भने त्यो के यो के सब रेलिङ सेलिङ सब निकालिदिए भइहाल्यो नि। भेहिकलै नहुने भएपछि के म यदि मेयर भएको मेरो पनि त्यो थियो नि त्यो मैले चाहिँ अर्कै किसिमले गर्थेँ, म अर्कै किसिमले म गर्थेँ
थियो, म गर्थेँ त न त्यो ठाउँमा नपुगे जम्मैले भन्छ नि, पुगिसकेपछि गर्न गाह्रो छ क्या।
होइन। म चाहिँ काठमाडौँमा त होइन, मैले त चाहिँ नि के डेभलप कन्ट्रीहरू भेनामै छ, चट्ट ल्याएर चाहिँ यहाँ खम्बा जस्तो राखेर टक्क त्यो बटनतिर त्यहाँ सोर्र जान्छ एम्बुलेन्स, अनि त्यहाँ चाहिँ पार्क गर्ने गाडीहरू त्यहाँबाट पास दिइरहेको हुन्छ, जान्छ बिस्तारो त्यसरी जान्छ होइन। सबभन्दा पहिले मलाई अलिकति त्यो प्लान नभएको भने नि अन्डरग्राउन्ड गर्नेमा चाहिँ पार्किङ भनेर भन्यो होइन। यदि यस्तै प्लान हो भनेदेखि ल यहाँ चाहिँ हामी पार्किङ राख्ने, यहाँ चाहिँ पार्किङ राख्ने भनेर त्यो गर्नुपर्छ। यो सब यो गरिराख्नै पर्दैन नि। एउटा चाहिँ के अरे स्टन्ट भयो जस्तो भयो, गएर चाहिँ त्यो मखनको त्यो छ नि त्यहाँ चाहिँ गएर भित्र गएर चाहिँ त्यहाँ पसल राख्नेहरू सबलाई हटाइदियो
होइन, तपाईँको एक समय बालेन आउनुभन्दा अगाडि पार्किङ उठाउने नाममा कति पैसा उठाएर रहेछ न्यु रोडबाट, हेर्नुहोस् त कति पैसा चाहिँ घुसखोरी गरेर रहेछ।
होइन। त्यो होइन, त्यो छ भने त
अहिले धरहराको त्यो अन्डरग्राउन्डमा पार्किङ गराइदिएर कति सजिलो भएको छ, मान्छेलाई पैसा तिर्नु पनि पर्दैन।
होइन। मैले भन्नु खोजेको के हो भने यो चाहिँ गर्दाखेरि भिजन राखेर म फर्स्ट फेजमा यो गर्छु, सेकेन्ड फेजमा यो गर्छु, थर्ड फेजमा यो गर्छु, फोर्थ फेजमा भनेर आउनु, उहाँको चाहिँ इमिडिएट प्लान हुनु पऱ्यो, सर्ट टर्म प्लान हुनु पऱ्यो, लङ प्लान हुनु।
यसो गरौँ न, 35 वर्षसम्म चाहिँ दलका नेताहरूले चुसेर फोहोर थुपारेर बिस्टा गरेर गोब्र्याएर बर्बाद पारेको थिए, त्यो उठाउँदैछन् बालेनले। यो 2 वर्षमा यति गरे, आउने 3 वर्ष कति गर्लान्, अर्को 5 वर्ष मेयर बनाएर हेरौँ, कम्तीमा 10 वर्ष त उनलाई काम गर्न दिउँ अनि प्रश्न उठाउँला क्या।
त्यसमा त मेरो त्यो केही छैन भने मैले त भनिहालेँ नि,
आफू मेयर हुन नपाएको आग्रह पूर्वाग्रह हो कि यहाँको कुण्ठा हो कि?
त्यो त हुँदै हुँदैन, हामी त प्रोफेसनल हो।
अब सहयोग गर्नु पऱ्यो क्या, तपाईँ जुरुक्क उठेर बालेनलाई सहयोग गर्नु
होइन मागे दिने होइन, मैले म गएर चाहिँ म फोटो देखाइदिउँ, उहाँसँग बसेर फोटो लिएको यसमा छ, फोटो देखाइदिउँ।
परेन।
अनि मैले त अफर गरे हो नि, मेरो लागि होइन, मेरो काठमाडौँको लागि हो।
तर हेर्नुहोस् त मिडियामा आउँछन् के अन्तर्वार्ता, बालेनको लागि सिङ्गो काठमाडौँ रैथाने नेवार जुरुक्कै उठ्ने भन्ने पनि हामी देखिरहेको छौँ त।
त्यो होइन होइन, त्यो त उसले गर्नुपर्ने होइन, केही होइन, जे पनि लेखे भइहाल्यो नि, मैले भनिहालेँ नि।
बालेनलाई छोएर हेर भन्ने उठ्दैन होइन, उठ्दैन। रैथाने नेवार बालेनको लागि जुरुक्कै उठ्दैन,
होइन, नेवारहरूको चाहिँ नि आफ्नै किसिमको नेचर छ। एक किसिमले उहाँहरू चाहिँ एकदम साई छन्, उनीहरू साई छ, त्यतिको बोल्दैन होइन। त्यसको चाहिँ नि धेरै कारणहरू छ कि त्यसको। अब उनीहरूले फेरि त्यो लाग्यो भने छोड्दैन नि, उनीहरूलाई लाग्यो भने उनीहरूले छोड्दैन। तर म के भनेदेखि नेवार बाहुन यो भन्ने म त्यो पक्षमा म छैन। तर अहिले चाहिँ जुन आइरहेको छ which is very dangerous, मैले भनिहालेँ नि, त्यो गोर्खा त्यो गुल्मीको, मेरो त्यो गुल्मीको साथीले पनि सुनोस् भनेर मैले भनिरहेको छु यो, त्यस्तै अरूले पनि भनिरहेछ, यो राम्रो भएन
यो राम्रो छैन। यसलाई बेलैमा चाहिँ बालेनले सम्बोधन गर्नुपर्छ, एड्रेस गर्नु।
भन्नु पऱ्यो उसले। यो यदि चाहिँ नि उसले अब मलाई त पत्यार लाग्दैन, तर चाहिँ नि जुन किसिमले यो सामाजिक सञ्जालमा आइरहेछ त्यो राम्रो कुरा होइन।
अरू केही भन्नु छ अन्तिममा यहाँलाई?
होइन, म त उहाँलाई चाहिँ के भनेदेखि शुभकामना दिन चाहन्छु, किनभने उहाँ फेल भएर उहाँले केही पनि बिग्रिनुवाला छैन। बिग्रिने त हामी हो, यहाँको चाहिने नगरवासीहरू चाहिने बिग्रिने हो। भनौँ न 25 अरब 3 पल्ट जाँदाखेरि 75 अरब आउँछ होइन। त्यो 75 अरबले धेरै गर्न सक्छ नि। त्यो के बालेनले चाहिँ बाहिर बाहिरकोलाई चाहिँ औषध दिने भन्ने छ नि, त्यहाँ फ्री दिने भन्ने, यहाँकोलाई चाहिँ खोइ अहिलेसम्म चाहिँ कुरै गरेको देख्दिनँ म। त्यो चाहिँ के अनलाइनमा गरेर
300वटा हस्पिटल त यहाँ कति सहियाका हस्पिटल त खाली छन् त अनि खोइ त तपाईँहरू जानुहुन्न?
होइन, जाने कुरा होइन। यो चाहिँ नि इन्फर्मेसन ट्रिकल हुनु पऱ्यो नि, कसरी गर्ने? कति मानिसले चाहिँ अनलाइन हेर्छ, कतिले के हेर्छ, यहाँको पनि हेर्नु पऱ्यो नि। काठमाडौँको यदि चाहिँ नि त्यति चलाख भइदिएको भए कतिवटा नेता आइसक्यो, तपाईँले नै भन्नु हो नि अहिलेसम्म न पार्टीको चाहिँ नि सभापति छ, न चाहिँ प्रधानमन्त्री छ।
खोइ त प्रधान सभापति किन यति अपेली
होइन, अब हेल्दी त होइन, हामीले चाहिँ नि त्याग गरे हो। गणेशमान बाबुको कुरा सुन्नुभयो तपाईँले? उहाँले चाहिँ प्रधानमन्त्री अफर गर्दाखेरि कृष्ण यसलाई दिए होइन?
कृष्ण प्रसादले?
होइन, हामी चाहिँ त्यति चाहिँ नि कमोलो पनि छौँ, अलि चाहिँ नि के भने नरम स्वभावको पनि छौँ, हामीले टलरेट पनि हामी गर्छौँ।
त्यत्तिकै कडा पनि छ,
कडा भएपछि फेरि छोड्दैन। गुठीको हेर्नुभयो नि तपाईँले,
यो चेतना होस् होइन त,
त्यो होस्। म त के भन्छु भने बालेनजीलाई त्यो चाहिँ घेराबाट निस्कनु चाहिँ,
कोर घेराबाट
कोर घेराबाट को छ मलाई मतलब छैन,
हामी कहाँ आउनुहोस् होइन त, नेवार यहाँको स्थानीय कहाँ आउनुहोस्,
होइन? हामी कहाँ आउनु, कुरा गर्नुहोस् होइन।
सहयोग गर्न तयार हुनुहुन्छ,
हामी चाहिँ नि भनौँ त्यत्रो वर्ष काम गरिरहेको हो, नेपालमा मात्रै होइन बाहिर पनि काम गरिरहेको। यो चाहिँ अर्बन डेभलपमेन्टमा काम गरिरहेको थिएँ मैले, होइन? अनि हामी के काम नहुने?
कम्तीमा इन्टरेक्सन हुनु पर्यो।
एक्ज्याक्टली। ल, thank you very much,
हस् हस् हस्, यो महत्त्वपूर्ण समय र संवाद, यो मनोरम वातावरण, यहाँलाई धेरै धेरै धन्यवाद।
thank you so much.
हस् हस् हस्।